नमस्कार। रङ्गकर्मी, रङ्गमञ्च प्रेमी र सञ्चारकर्मी साथीहरूमा हार्दिक स्वागत छ मण्डला नाटकघरमा। यो कोरोनापछि सँगसँगै रङ्गमञ्च भन्ने हाम्रो अभियान अन्तर्गत आज 7 गते हामीले यो माघको 1 गतेदेखिको सुरुवात गरेका छौँ र आज 7 गते चाहिँ मण्डला थिएटरमा कोरोना अघि र पछिको रङ्गमञ्च र अबको बाटो भन्ने विषयमा रहेर हामी संवाद गर्दैछौँ। यो संवादको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो अतिथि, हाम्रा सबैका सर गुरु, मेरो आफ्नै गुरु अनुप बराल, रङ्गकर्मी, अभिनेता, निर्देशक र मेरो प्रिय गुरु, हामी सबैको प्रिय गुरु अनुप सर। अनि यस संवादमा लाई सहजीकरण गर्नका लागि उपस्थित हुनुहुन्छ मेरो प्रिय मित्र बुद्धिसगर, कवि तथा लेखक। अनि हामी कुनै समय रङ्गमञ्चमा पनि सँगै थियौँ, त्यस्ता साथी। उहाँहरूको परिचय मैले यति नै दिएँ, किनभने बाँकी त तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। उहाँहरूलाई मैले औपचारिक रूपमा यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र अनुप सर अनि बुद्धिसगर दुवैजनालाई मैले यति भनेर उहाँहरूलाई यो मञ्च छोड्दै म पनि अगाडि तपाईँहरूसँगै बस्छु। हस्, धन्यवाद। स्वागत छ सरहरूलाई, बुद्धिलाई।
नमस्कार सबैलाई। अनि यति लामो लकडाउन, यति लामो कोरोना कालपछि विधिवत रूपमा आजदेखि मण्डलाले जुन कार्यक्रम सुरुवात गरेको छ, शुभकामना सबैलाई। अब म धेरै गइनँ, क्वेसन के सोध्ने त्यो पनि एकदम अप्ठ्यारो छ। तर अघि गफमा कोरोनाका काल अगाडि र पछाडिको रङ्गमञ्च भन्दाखेरि अनुप दाईले भन्नुभएको थियो रङ्गमञ्चमा त कोरोना पहिल्यैदेखि थियो। खासमा दाइले ठ्याक्कै भन्न खोज्नु भएको के?
धन्यवाद प्रश्नको लागि बुद्धिसगर भाइ। यसै बाहिर चिया खाने क्रममा चाहिँ अचानक त्यो हाँगाको जिब्रो चिप्ले जस्तै ठ्याक्कै चिप्ले आयो, त्यो चाहिँ तपाईँले त्यसलाई नै समातेर चाहिँ क्वेसन्स म माथि फाल्नुभयो। कोरोना जुन पेन्डामिक हामीले भोगिरहेका छौँ त्यो आम नेपालीहरूले 10 महिनादेखि भोग्दै आएका छौँ र त्यसले हाम्रो जनजीवनलाई, रङ्गकर्मीको मात्रै होइन, यसले आम जनजीवनलाई एकदमै नराम्रोसँग प्रभावित पारेको छ र त्यसको मारबाट चाहिँ रङ्गमञ्च पनि कसरी अछुतो रहन सक्थ्यो र। मैले अघि भन्न खोजेको कुरा चाहिँ आर्थिक रूपले रङ्गमञ्च चाहिँ कहिले पनि त्यो सुविधा सम्पन्न होइन, एउटा समृद्धताको चाहिँ एउटा चाहिँ उचाइमा कहिले पनि गएन। त्यो हिसाबले रङ्गमञ्च पहिलेदेखि नै आर्थिक रूपको कुरा गर्दाखेरि चाहिँ पहिलेदेखि नै थियो भन्न खोजेको हो मैले। त्यो हो मेरो चाहिँ आशय चाहिँ।
हेलो, जस्तो मैले कहीँ पढाएको थिएँ दाइ, कस्तो भने जस्तो एउटा हरेक 100 वर्षमा महामारीहरू आउँछ जसले चाहिँ तपाईँको जीवन अर्थ धेरै हिसाबमा धेरै चिजलाई असर गर्छ, तर त्यसबाट केही ब्युटीहरू पनि आउँदो रहेछ। जस्तो 100 वर्ष अगाडि कुनै महामारीमा फ्रेन्च भाषाको दबदबाको बिचमा त्यो महामारीले चाहिँ अङ्ग्रेजी भाषा, अहिले जुन अन्तर्राष्ट्रिय भाषा भन्छ, अङ्ग्रेजी भाषालाई ठुलो हेल्प गर्यो र अङ्ग्रेजी भाषा माथि आयो भन्छ। त्यसै गरी यो कोरोना यो जुन महामारी छ त्यसले चाहिँ कुनै रूपमा रङ्गमञ्च र योसँग जोडिएको चिजहरूलाई फाइदा हुने चिज केही भएको छ यसमा?
सबैभन्दा ठुलो मैले देख्दाखेरि चाहिँ परिवर्तन आएको त हामीले आफूलाई फर्केर हेर्न सुरु गर्यौँ। सबभन्दा ठुलो कुरा चाहिँ हामी जीवनभर आफ्नै गर्ने कर्ममा लागिरहेका छौँ, लाग्दै आएका छौँ र अब पनि लाग्छौँ होला। तर यो बिचमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले आफ्नो काम कसरी गरिराखेका छौँ, त्यो कामले चाहिँ हामीलाई कुन दिशातिर लिएर अगाडि बढिराखेको छ र त्यो साँच्चैकै उल्लेखनीय छ या चाहिँ त्यसले चाहिँ सामाजिक मुद्दाहरू, किनभने रङ्गमञ्च एउटा चाहिँ धारिलो हतियार हो भन्छौँ हामीले रङ्गमञ्चलाई है, सामाजिक मुद्दाहरू उठान गर्नको लागि सीमान्तकृत मानिसहरूको आवाजलाई उठाउँछ, पहिचान नभएकालाई पहिचान दिन्छ, एउटा उज्यालो खोज्ने एउटा बाटो भनेर भन्छौँ। त्यो बाटो साँच्चै हामीले खोजिराखेका थियौँ त? थिएको थियो भने कुन अवस्थामा थियो भन्ने किसिमको एटलिस्ट मलाई चाहिँ पर्सनल्ली सोच्ने मौका पनि दियो। म जस्तै धेरै साथीहरूलाई पनि त्यो भएको हुनुपर्छ जस्तो लाग्छ। धेरै साथीहरू बेला बेलामा म कुरा पनि गर्थेँ, के गर्नुहुन्छ, एकदम अप्ठ्यारो समय छ, अब आर्थिक अप्ठ्यारो त थिएै थियो, कसरी जीविकोपार्जन गर्ने, जीविका चलाउने भन्ने, त्यस लगायत त्यसलाई चाहिँ एउटा किसिमको चाहिँ मानसिक ट्रमाबाट गुज्रने स्थिति पनि थियो। तर त्यसलाई चाहिँ पार गर्नु नै थियो, किनभने जीवनधारा त त्यो कहिले रोकिँदैन, एउटा चिज सकियो भने पनि अर्को चिज फेरि त्यसबाट आइहाल्छ भन्ने हिसाबले सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अब म लेखिरहेको छु, फिल्महरू हेरिराखेको छु, यहाँ चाहिँ रङ्गमञ्चकै कामहरू गरिराखेको छु, आफूले गर्न सक्ने काम भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो पनि त समय दियो नि त त्यसले चाहिँ। अहिलेको समयमा मलाई लाग्ने हामी जस्तो हामी त सहरको रङ्गमञ्च गरिराखेको छौँ सहरमा, अन्त हाम्रो धरातल हामी गाउँबाट आएको होला, अहिले काठमाडौँमा बस्छौँ, तर सहरको आफ्नै किसिमको एउटा चाहिँ स्वभाव हुन्छ, त्यसले हामीलाई दौराउँछ कि विशेष गरी होइन। त्यो दौराइमा हरेक मान्छे चाहन्छ कि नम्बर वान बन्नु होइन, पहिलो पङ्क्तिमा गएर उभिनु, त्यसले एउटा सोसल प्रेसर पनि हालिदिएको हुन्छ। त्यो प्रेसरभित्र बसेर रचनात्मक काम गर्न चाहिँ एकदमै गाह्रो हो। त्यसको लागि अलिकति आफ्नो समय पनि छुट्याउनुपर्छ। म बुद्धिसँगै जोड्न चाहेँ, एकपटक बुद्धिले चाहिँ पोखरामा लिटरेचर फेस्टिभल हुँदाखेरि चाहिँ भेटेको थियो, कुरा मैले जोड्न खोजेको काम चाहिँ के हो भन्दाखेरि बुद्धिसगर हामी कुराकानी हुँदाखेरि चाहिँ बुद्धिसँग भेट भयो भने बुद्धिले अधिकांश साथीहरूलाई आफ्नो कुरा राखेर बोल्नै दिन्थेन कि होइन। अनि उहाँ चाहिँ एउटा लिटरेचर के अरे तिम्रो त्यो उसमा गएको, अमेरिकामा गएको चाहिँ एउटा चाहिँ है एउटा कार्यशालामा जानुभयो। त्यहाँ गएर पोखरा लिटरेचर फेस्टिभलमा आउँदाखेरि चाहिँ बुद्धिसगर चाहिँ एकदम मौन बस्छ, साथीहरूले कुरा गरिरहेछन्, कुरै गर्नुहुन्न। अनि साथीहरूले के हो आजकल त बुद्धिसगर त कुरै नगर्ने भएर आएछ अमेरिका गएर त भन्ने साथीहरूले भने होइन है।
3-3 घन्टा हुन्छ।
ल ठिकै छ, मैले आफूलाई आएको सम्मान गर्नु मन लाग्यो होइन, होइन त्यो भएको हिसाबले चाहिँ भने हो,
हजुर, त्यो के भएको थियो भने यो धेरै नै सोध्यो मलाई, के अरे पहिला त्यति धेरै बोल्थ्यो, आजकल धेरै बोल्न छोडेछौ किन भनेपछि उहाँले भन्नुभएको थियो कि यसले बल्ल दुनियाँ देख्यो, दुनियाँ देखेपछि यसको बोल्ती बन्द भयो।
सही कुरा हो। अनि त्यो भनिराख्दाखेरि चाहिँ अलिअलि त्यो एकदम भावुक भएर आँखामा पनि अलिअलि त्यो नरम बनाएको थियो, अलिअलि आँसु चुहेला चुहेला जस्तो पनि भएको थियो। त्यो फिलिङ्स एउटा चाहिँ स्पार्क आयो नि त, त्यो ऊर्जा। हामी यति धेरै बोलेर यति धेरै होइन काम गर्छु भनेर चाहिँ आफ्नो ऊर्जा अर्कोतिर चाहिँ खेर फालिराखेको हुँदो रहेछ। कहिले कहिले रङ्गमञ्चको लागि चाहिँ जुन ऊर्जा चाहिन्छ हामीलाई गतिलो कुरा भन्नको लागि हामीले जति खेर फालेका छौँ त्यो सञ्चय गर्न पनि यो कोरोना कालले चाहिँ हामी सबैलाई एउटा साहस चाहिँ दिएको छ जस्तो लाग्छ। र रङ्गमञ्च आफैमा जहिले पनि प्रतिरोधी हुन्छ भन्ने होइन, त्यो प्रतिरोध गर्नको लागि पनि त हामीलाई धेरै नलेज हुनु पऱ्यो नि त। त्यो नलेज कहाँबाट आउँछ भन्दाखेरि त हामीले जम्मा गर्ने स्रोत भनेको त यही सोसाइटी हो। हामीले एलियनको कुरा गर्ने त होइन, अर्को जगतको कुरा गर्ने त होइन। हामीले मञ्चमा देखाउने पात्रहरू हामीले जनजीवनमा देखेका भोगेका पात्रहरू हुन् होइन। त्यो जीवनसँगको चाहिँ जुन भोगाइसँगको जुन एक किसिमको साक्षात्कार हुन्छ, चाहे राम्रो चाहे नराम्रो, त्यसले कुनै न कुनै रूपमा एउटा रङ्गकर्मीलाई चाहिँ दीक्षित गरिराखेको हुन्छ कि होइन। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ कोरोना कालले चाहिँ असर गरेको छ र त्यसले हामीलाई धेरै नयाँ कुराहरू पनि सिकाएको छ, जुन चाहिँ हाम्रो काममा अब आउने छ भन्ने मलाई लाग्छ।
ठिकै छ। अब मैले एक्ज्याक्टली
त्यो चाहिँ
सोद्धाखेरि त म त लेखन उसमा छु, मैले कोरोना कालमा मैले लेखनमा धेरै चिज गरेँ, त्यो एउटा मेडिटेसन गर्ने समय जस्तो पनि भयो, किनभने त्यो रियालिटीमा हेर्नुभयो, सारा हेर्नुभयो भने तपाईँले एउटा खाले तनाव मात्र हुने समाचारहरू त्यस्तो। यसबाट मैले मुक्तिको लागि के गर्ने भनेपछि सिर्जना गर्ने, त्यो पनि कोरोनाको विषय होइन कि अर्को कुनै संसार सिर्जना गर्ने अनि त्यसमा केही समय हराउने, जसले चाहिँ मानसिक रूपमा मलाई तनाव कम भयो। मैले लेखनमा धेरै समय बिताएँ अनि मैले चिनेको धेरै रङ्गमञ्चसँग जोडिएको, जस्तो दाइ त्यो बेलामा तपाईँले पनि कविताहरू अनुवाद गर्नुभयो, कवितै लेख्नुभयो, त्यसपछि पत्रिकाहरूमा केही लेखहरू पनि लेख्नुभयो, रङ्गमञ्च सम्बन्धी किताबै लेख्नुभयो, यो त अब राम्रो पनि भयो।
त्यो बाहेक मैले चिनेको अरू रङ्गमञ्चसँग जोडिएका साथीहरू चाहिँ कस्तो भयो भने सिनेमा, जस्तो धेरैले सिनेमा जो रङ्गमञ्चमा जोडिएको मान्छेले धेरैले सिनेमाहरू लेखेको, म सिनेमा लेखेँ, यो लेखेँ, यो आइडिया गरेँ अथवा बुक लेखेँ। मसँग कसैले पनि मैले नाटक लेखेँ अथवा यस्तो खाले कुरा गरेको देखिनँ। अनि दाइलाई कुनै आशा थियो यो बिचमा कसै कुनैले नाटक लेखिएला, यो समयलाई न्यारेट गर्ने भन्ने आशा थियो कि के थियो तपाईँको?
मलाई साँच्चै सोच्नुहुन्छ भने लेख्नु भएको छ होला, हामीलाई थाहा मात्रै नभए हो, या चाहिँ त्यो चिजलाई फ्ल्यासमा नल्याउनु भएको होला, लेखिराख्नु भएको छ। कस्तो हुन्छ भने लेख्नु भनेको कागजमा मात्रै उतार्नु हुँदैन क्या, तपाईँले दिमागमा कुनै घटनालाई चाहिँ लिएर बसिराख्नु भएको छ र केही कारणवश तपाईँले त्यसलाई चाहिँ लेख्न सक्नुभएको छैन, त्यो मौका पाउने बित्तिकै कहिले निस्किन सक्छ क्या, त्यो पनि त लेख्नु हो। हामी के छ भन्दाखेरि प्रायः जसो रिजल्ट ओरिएन्टेड हुन्छ नि त होइन। यो चाहिँ पछिल्लो समयमा हामीलाई आइएनजिओहरूले सिकाएको भाषा हो नि, रिजल्ट खोज्छन् होइन, कागजमै भए पनि रिजल्ट दिनुपर्छ, तर काम कस्तो हो है जस्तो पनि मतलब हुँदैन। के कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो एक समय थियो, म 5 वर्ष म चाहिँ रङ्गमञ्च गरिनँ कि मैले चाहिँ मान्छेले के भन्थ्यो भन्दाखेरि चाहिँ यो मान्छे हरायो, यो चाहिँ फ्रस्ट्रेट भयो, नेपालमा चाहिँ रङ्गकर्म भन्ने चिज चाहिँ गर्नको चाहिँ लायक ठाउँ थिएन, now theatre is dead, अनि अनुप बराल पनि डेड भयो भन्ने पनि समय थियो। मैले धेरै साथीहरूले भन्थे, तर उहाँहरूले भन्दाखेरि धेरै कुराहरू चाहिँ मैले महसुस मात्रै गरेँ नि होइन। तर एउटा मान्छेले एउटा काम गर्नको लागि सायद 2 वर्ष 3 वर्ष खर्चिराखेको हुनसक्छ कि, र 5 वर्षपछि जुन काम ल्यायो त्यो मेरो दिएको काम चाहिँ त्यो 5 वर्षको चाहिँ जुन खाली भन्छ भ्याकुमलाई मेट्न चाहिँ होइन, या त्यसलाई चाहिँ अगाडि लिएर आउनको लागि काम गरेको गरेन भन्ने महत्त्वपूर्ण कुरा हो नि त। त्यही भएर गर्नै पर्छ, यो बेलामा सबैले लेख्नै पर्थ्यो भन्ने पनि होइन होइन। आशा चाहिँ हुन्छ एउटा रङ्गकर्मी भएको हुनाले चाहिँ यो मौका चाहिँ हामीले आफूलाई उपयोग गर्ने समय हो र कहीँ न कतैबाट चाहिँ कसैले लेखिदियो भने राम्रो हुन्छ भन्ने चाहिँ लागेको थियो होइन। तर तपाईँले भने जस्तै मैले पनि त्यो चिजहरू चाहिँ सुनिनँ, तर साथीहरू के के फुटकर रूपमा भए पनि आफैले इम्प्रोभाइजेसन्सहरू पनि बिचमा चाहिँ कामहरू लिएर चाहिँ बाहिर देखाउने कामहरू चाहिँ गरिराख्नु भएको चाहिँ मैले चाहिँ अब पत्र पत्रिकाबाट पनि थाहा पाएको छु। यहाँ युवराजजी हुनुहुन्छ, उहाँले बिचमा चाहिँ यो के अरे यता दरबार स्क्वायरतिर आफैले नाटक बनाएर चाहिँ पर्फर्मेन्स गर्नुभएको छ, पनि अलिकति देशको जल्दो बल्दो समस्यालाई लिएर होइन। त्यस्तै अरू साथीहरूले पनि गरिराख्नु भएको छ जस्तो लाग्छ। तर त्यही हो, अब बनाएर के गर्ने, लेखेर के गर्ने, देखाउने ठाउँ पनि त चाहियो, असजिलो छ नि त स्थिति, त्यो पनि भएको हुनसक्छ।
अनि जस्तो अहिले त सिनेमा हल पनि खुलिसक्यो, मलाई आशा छ बिस्तारै रङ्गमञ्चमा पनि फेरि एउटा आउनेछ। जस्तो त्यो आगो एउटा झिल्का हुन्छ नि, झिल्का जस्तो त्यो झिल्का चाहिँ मैले गुरुकुलमा देखाएको थिएँ। जस्तो धेरै वर्ष पहिला, अब म त यो नाटक भन्ने देखेकै थिइनँ गाउँमा, कस्तो नि हाम्रोतिर तराई भाग भएर नौटङ्की, त्यो पनि हिन्दी फिल्महरूलाई नाटकको तरिकाले देखाउने हाम्रो थारू गाउँमा म त्यस्तो हेरेर आएको। मैले त्यो रियलमा नाटकहरू पढ्ने, तर कोर्समा अथवा उसमा पढ्दाखेरि त्यो कल्पना गर्न पनि नसकिने कि, किनभने केही देख्यो भने बल्ल त्यो सिनहरू, दृश्यहरू, रङ्गमञ्च मञ्च पनि कल्पना गर्न सकिन्छ भनेको त्यो कल्पना गर्न पनि नआउने स्थितिबाट आएको। अनि त्यो घटना मलाई याद छ, मेरो पहिलो दिन परिचय भएको थियो मेरो एकदम अहिले मिल्ने साथी योगेश, अनि हामी चाहिँ फिल्म हेर्न जाने मुडमा थियौँ भन्नाले एउटा फिल्म हेर्न जाउँ, नयाँ फिल्म भनेर।
कुन नाटक हेऱ्यो? ए
तर त्योभन्दा अगाडि गुरुकुलमा नाटक छ हेर्न जाउँ भनेपछि हामी जाँच सोध्नु जोगीको हेर्न गयौँ। अनि हेरेर निस्किसकेपछि हामीले भन्यौँ अब फिल्म हेर्न नजाने, यति यति मिठो हुँदो रहेछ नाटक, यति रमाइलो हुँदो रहेछ।
गजबको कुरा भने।
अनि एकदमै त्यो हामीले धेरै रिपिटली हेऱ्यौँ कि त्यो नाटक पटक पटक गएर हेऱ्यौँ। अनि त्यो एकदमै ठुलो एउटा आत्मसन्तुष्टि भन्छ नि, आत्मतृप्त हुने त्यस्तो नाटकहरू हेऱ्यौँ त्यो सुरुवातमा। अब अथवा त्यही आगोको न्यानोले अब त नयाँ समय भनौँ न, कोरोना कालपछिको नयाँ समय, त्यही आगोले न्यानो हुन्छ कि अथवा त्यस्तो खाले अब अलिकता नयाँ नयाँ ऊर्जा र नयाँ नाटकहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त एउटा रमाइलो कुरा सुनाउँछु। सबभन्दा पछिल्लो समयमा कोरोना अघिको काल भनेर पनि यहाँ भनेको हुनाले चाहिँ नेपाली रङ्गकर्मले चाहिँ साउथ एसियामै फड्को मारेको हो क्या। त्यो हिसाबले केही कोही कारणहरू म तपाईँलाई भन्छु। एक त के हो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडिको सिनारियो, नेपालमा नाटक भनेको चाहिँ दुईवटा घर थियो नाटक चलाउने चाहिँ, एउटा राष्ट्रिय नाचघर, एउटा चाहिँ प्रज्ञा प्रतिष्ठान, जहाँ चाहिँ वर्षेनी नाटक महोत्सवको आयोजना पनि हुन्थ्यो। नत्र फाटोफुट्टो गैर सरकारी संस्थाहरू आरोहण गुरुकुल जस्तै अरू पनि स्थापित भएका सर्वनाम जस्तै संस्थाहरूले चाहिँ आफ्नै उसमा चाहिँ नाटकहरू गर्नुहुन्थ्यो। त्यसको चाहिँ नियमितता चाहिँ थिएन कि। तर सबैभन्दा रहर लाग्दो र उष्मायुक्त चाहिँ यो 10 वर्षमा के भयो भन्दाखेरि चाहिँ गैर सरकारी संस्थाहरूले चाहिँ आफ्नै पहलमा दुःख जिलो सबै चिज जे गर्न सकिन्छ गरेर आफ्नो लागि चाहिँ रङ्गमञ्च निर्माण गरे। अहिले हामी जहाँ बसेको छौँ त्यो पनि त्यस्तै हो, शिल्पी थिएटर होइन, त्यसपछि थिएटर मल होइन, यो चाहिँ एकदमै ठुलो प्याराडाइम सिफ्ट हो भन्छु। र साउथ एसियामा तपाईँहरू कहीँ जानुभयो भने इन्डियामा त अब म धेरै बसेँ भोगेँ पनि त्यहाँ देखेँ, त्यसबाहेक अरू देशहरूमा सब्सिडाइज नभएका रङ्गमञ्चहरू गभर्मेन्टले कति पनि हेल्पै नगर्ने तर आफ्नै पहलमा निर्माण भएका नाट्यगृहहरूको चाहिँ सङ्ख्या गर्नुभयो भने चाहिँ नेपाल चाहिँ पहिलो पङ्क्तिमा आउँछ भन्ने मलाई लाग्छ। शिल्पीमा एकपटक सीमा विश्वासले नाटक लिएर आउनुभएको थियो, अनुराधा कपुरले डाइरेक्सन गर्नुभएको, अनि उहाँ चाहिँ ढोकामै भेट हुनुभयो। सीमा विश्वास तपाईँहरूले धेरैले नाम सुन्नुभयो होला, एकदम राम्रो अभिनेत्री हुनुहुन्छ। ब्यान्डेड क्विन भन्ने सिनेमा खेल्दाखेरि उहाँ चाहिँ अब उहाँलाई चिन्छौँ, त्यो के अरे हाम्रो चाहिँ ब्यान्डेड क्विनको चाहिँ कलाकार क्यारेक्टरको नाम तपाईँलाई थाहा छ होला, फुलन देवी, फुलन देवीको नामले चिन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई च्याप्प समात्नु भयो र भन्नुभयो कि आप लोगों की एक काम देखे मुझे जेलस हुआ, मैं आसाम जाके मेरी अपनी तरफ से इस तरह का थिएटर बनाने की पहल करूंगा। यो एउटा रङ्गकर्मीको लागि त एकदमै ठुलो के भन्छ कम्प्लिमेन्ट्री थियो क्या। इन्डिया जहाँ चाहिँ त्यत्रा रङ्गकर्मीहरू जुन चाहिँ के अरे गभर्मेन्टको सहयोगमा चलिराखेका छन्, त्यहाँको रङ्गकर्मीले भनेको त्यो कम्प्लिमेन्ट्री हामीले त एकदमै ठुलो काम गरेका रहेछौँ। तर चाहिँ समस्या कहाँनिर भयो भने त्यसलाई चाहिँ त बनाउनु त बनायो, त्यसलाई स्थायित्व दिने कि क्या, त्यसलाई स्थायित्व दिने भनेको चाहिँ दुई तिनवटा तरिका होला। एउटा चाहिँ आर्थिक रूपमा चाहिँ रन गर्नको लागि चाहिँ राम्रा नाटकहरू गर्नु पर्यो, राम्रो नाटक भएन भने त हुँदैन। त्यो राम्रा नाटक गर्ने क्रममा चाहिँ हामी कहीँ चुकेका छौँ कि जस्तो लाग्छ। घर त निर्माण भयो होइन, तर राम्रो नाटक कसरी बनाउने भन्नेको लागि चाहिँ त फेरि के चाहियो भन्दा त्यसको लागि चाहिँ एउटा दीक्षा लिने होइन, र चाहिँ वातावरण हुनु पर्यो होइन, त्यसलाई त्यो बारेमा अध्ययन गर्ने। अब भर्खरै सुरु भएको छ होइन, त्यो ढिलो चाहिँ भएको छैन, कुनै पनि कुरा ढिलो हुन्छ जस्तो मलाई लाग्दैन। कुनै पनि समयमा केही पनि कुराहरू सिक्दाखेरि चाहिँ राम्रै हुन्छ। त्यो एउटा ठुलो प्याराडाइम सिफ्ट थियो होइन मलाई लागेको। अर्को चाहिँ नयाँ लेखकहरू बिस्तारै बिस्तारै देखिरहेको छु, पछिल्लो समयमा चाहिँ नाटक लेख्न सुरु गर्दैछु। राम्रो होस् या नराम्रो होस्, कमसेकम लेख्न त सुरु गरेँ। जहाँ काम हुन थाल्छ नि त्यसपछि चाहिँ आफै त्यसको छनौट बन्दै जाने हो, कुन चिजले चाहिँ लेख्नेलाई पनि एउटा ऊर्जा आउने हो नि त। यसरी नाटकहरू बन्दाखेरि चाहिँ के भयो भन्दा नाटक त चाहिने भयो हरेकलाई, नयाँ नाटक पनि चाहिने भयो, अनि त्यहाँ लड्ने बानी बस्न थाल्यो कि भने मतलब तिमीले लेखेको नाटक राम्रोसँगले राम्रो बनाएर लिएर आऊ, हरेक घरलाई राम्रो नाटक चाहिएको छ नि। नाटक किन राम्रो चाहिएको छ भन्दाखेरि दर्शकहरू आएर नाटकहरू हेर्छन्, दर्शक आयो भने टिकटमा चाहिँ हामीले होइन आर्थिक जो गर्न सक्छौँ, त्यसले चाहिँ कलाकारलाई पैसा हुन्छ, संस्था चलाउनको लागि पैसा हुन्छ भन्ने किसिमको त्यो चेतना। नत्र पहिले के हुन्थ्यो होइन, महिनौ दिनसम्म रिहर्सल गऱ्यो, एउटा हलमा गयो, प्रज्ञा प्रतिष्ठान जस्तो 40,000 पर्ने एउटा चाहिँ थिएटर लियो, 2-3 दिन नाटक देखायो, आफूले जेबको पैसा सकियो अनि खालि रित्तो फर्कियो। कमसेकम त्यो अवस्थाबाट चाहिँ हामी बाहिर आएको छौँ। अब सबभन्दा ठुलो चाहिँ म्यानेजमेन्ट गर्ने, यो कसरी चलाउने यसलाई चाहिँ भन्ने कुराहरूमा चाहिँ अब हामीले चाहिँ त्यो प्रयास गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो चाहिँ।
जस्तो यो एउटा नाटकसँग जोडिएको धेरै पाटोहरू जस्तो हुन्छ, निर्देशक भयो, कलाकार भयो, त्योसँग जोडिने धेरै टिमहरू हुन्छ। जस्तो कलाको धेरै क्षेत्र हेर्दाखेरि जस्तो एउटा आर्टिस्टले पेन्टिङ बनायो कुनै समयमा, वाहवाही भयो, तर त्यो पेन्टिङ छ 20 वर्षपछि पनि 2000 यति सालमा यसको यसरी एप्रिसिएट भएको थियो भने चाहिँ उसँग त्यो कपी भयो, जस्तो लेखकको बुक भइहाल्यो, सिनेमा त छँदै हुन्छ, तपाईँको 20 वर्षपछि पनि हेर्ने भयो। अनि यो मलाई लाग्छ रङ्गमञ्च, यो नाटक भन्ने कुरा चाहिँ बडा स्मृतिसँग जोडिने चिज रहेछ। अनि तपाईँको दर्शकको पनि स्मृति तगडा चाहियो, त्यो लामो समयसम्म जाने। अनि कलाकार होस्, त्यो नाटकसँग जोडिने मान्छेलाई पनि त्यो बेलाको प्रेरणा हुन्छ नि, त्यो बेला अडियन्सले अथवा जो नाटक हेर्न आउने मान्छेहरूले चाहिँ जुन प्रेरणादायी तपाईँलाई प्रशंसाहरू अथवा केही गर्छ, अनि त्यो पनि एज अ कलाकार अथवा सर्जकले त्यो पनि सम्झिनलाई अलिक बलियो स्मृति चाहिने रहेछ। भन्नाले त जस्तो धेरै वर्ष अगाडि धेरै कस्तो हुन्छ भने सिनेमाभन्दा बढी, सिनेमा किन जोडिरहेको छु भने सिमिलर दुईवटा चिज भएको भएर सिनेमाभन्दा पनि धेरै नै पपुलर भयो तपाईँको नाटक। मान्छेले फिल्मभन्दा पनि नाटक हेरौँ अनुप बरालको यताउता भनेर त्यो बेलामा एउटा माहौल यति ठुलो क्रिएट भएको थियो। अनि तपाईँलाई के लाग्छ यो विषयमा भन्न खोजेको भन्दा तपाईँले अहिलेसम्म पनि त्यो चिजबाट प्रेरणा लिनुहुन्छ कि बिचमा बिर्सिनुहुन्छ कि, अथवा त्यो सर्भाइभ भन्छ नि, त्यो लामो रेसको घोडा हुनलाई त्यो स्मृतिसँग जोडिएको कुराहरूले कतिको महत्त्व दिन्छ? क्वेसन त म आफै कन्फ्युज भएँ। तर क्वेसन राम्रै हो।
नाइस। तपाईँ कन्फ्युज हुनुभयो भने म चाहिँ कन्फ्युज भएको छैन। एउटा चाहिँ कहावत छ क्या, don't confuse in my confusion भने जस्तो होइन। स्मृति मलाई लाग्छ एउटा कलाकारको, म रङ्गकर्मीको मात्रै भन्दैन, सबभन्दा ठुलो चाहिँ प्रेरणाको स्रोत पनि हो र उसलाई पछि पार्ने चिज पनि हो। कहिले कहिले हामी नोस्टाल्जियामा बाँच्छौँ नि, यो मेरो समय भयङ्कर खतरा थियो, त्यहीँ बाँच्छौँ, त्यहीँ बसेर ब्याज खाएर जीवन चलाउने कोसिस गर्छौँ, त्यो बडा खतरनाक हुन्छ। एउटा सर्जकको लागि चाहिँ एक समयको काम सोचेर जिन्दगीभर मैले त्यही बखान गाउँदै हिँड्ने, आफूले केही सुनको नबासी भयो भने चाहिँ बडा डरलाग्दो स्थिति हुन्छ। तर त्यसलाई अर्को तरिकाले हेरौँ, जस्तो कि त्यही स्मृति फेरि नाटक जस्तो क्षणिक कला भन्छु म यसलाई चाहिँ, इन्स्टलेसन आर्ट जस्तै हो कि। एउटा आर्टिस्टले इन्स्टलेसन गरेको थियो अरे युरोपमा होइन, अब कहिले कहिले मान्छेले सन्की पनि होला भनेर भनेका पनि छन् होइन। उसले के गर्यो भन्दाखेरि चाहिँ समुद्रमा यो बाँसै बाँसको चाहिँ एकदमै ठुलो स्कल्पचरहरू जस्तो बनाएर, लास राख्ने जो कफिन जस्तो बनाएर त्यहाँ चाहिँ समुद्रमा छोड्यो उसले। त्यसमाथि लास पनि राखेको छ, एकदम ह्युज 50 फिट ठुलो, त्यसपछि आगो बालिदियो। अनि दर्शकहरूलाई हेलिकप्टरमा राखेर चाहिँ माथि गएर चाहिँ हेर्ने, जल्दै गरेको हेर्ने रे। धेरैलाई लाग्छ त्यो पनि एउटा चाहिँ यसो नै आर्ट हुन्छ, यो बनायो अनि फेरि जलायो, के मतलब भयो आर्टको चाहिँ? आर्ट भनेको त चिरस्थायी हुनुपर्छ, लामो समयसम्म रहनुपर्छ भन्ने कुरा थियो नि त होइन। तर आर्ट त्यस्तो पनि हुँदो रहेछ त। हामीले प्रचलित मान्यतामा देख्ने त हामीले लेखेको कुरा वर्षौँसम्म बचोस् भन्ने हो नि त। नाटक पनि त्यस्तै रहेछ कि क्षणिक कला भनेको पहिलोपटक तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ लुकी लुकी है, लुकी लुकी प्रेम गर्नुहुन्छ मान्छेले देख्ला कि भनेर होइन। या त पहिलोपटक घरबाट थाहा पाउला कि भनेर पहिलोपटक त्यो बियरको सिप चाख्नुहुन्छ, जुन स्वाद बाँचिरहेको छ नि, त्यो स्वाद भनेको चिज चाहिँ त्यो डर रोमाञ्चले भरिएको स्वाद होइन, कहिले पनि जाँदैन नि त्यो त। त्यो पलको लागि त्यो पल गयो सकियो, तपाईँ पल जाने बित्तिकै तपाईँ त्यसपछि केटीसँग बिहा गर्नु होला, त्यो फर्केर आउँदैन कि। नाटक पनि के हो भन्दाखेरि समयमा यात्रा गर्ने कला भयो कि। समयमा यात्रा जस्तो सङ्गीतले पनि त्यसै गर्छ, म्युजिकले पनि, म्युजिक पनि सारे गमाकोमा जुन किबोर्ड चलाउँछ त्यो समय जर्नी गरे हो त्यसले चाहिँ। एउटा चाहिँ किबोर्डबाट अर्कोमा पुग्दाखेरि एउटा चाहिँ टाइम गयो नि त। र नाटक पनि त्यही हो, समयमा बाँच्ने कला। र समय सकिएपछि त्यो पनि सकिन्छ। तपाईँ नाटक हेर्दै गर्दाखेरि तपाईँले चाहिँ एकछिन यता दायाँ हेर्नुभयो भने तपाईँबाट त्यो पल छुटेर जान्छ क्या। त्यो छुट्नुको पीडा र रोमाञ्च, छुट्नुको मजा नै त्यसैमा छ र यसको ठुलो सामर्थ्य पनि त्यही नै हो जस्तो लाग्छ। र त्यो सामर्थ्यको कारणले हामी जीवित छौँ जस्तो लाग्छ कि। हामीलाई आजसम्म जीवित बनाएको र सिनेमा र उपन्यास कथाहरूभन्दा अलग विधा, साहित्यको विधा, अरू इतर विधाहरूबाट अलग बनाएको कारण किनभने यसको चाहिँ आफ्नै किसिमको प्रकृति स्वभाव छ।
त्यो स्वभावलाई फेरि बिर्सेर हामीले यसलाई फेरि चिरस्थायी बनाउन थाल्यौँ भने then there is no more theatre. Theatre हुन्छ होला, तर अर्कै जस्तो अहिले पछिल्लो समयमा हामीले सङ्घर्ष गरेको के हो भन्दाखेरि रङ्गमञ्च त गर्नु पऱ्यो। कोरोनाको कालमा चाहिँ हामीले बाहिर चाहिँ कामहरू देखिरहेको छैन, के गर्ने त नि यो चाहिँ उसमा ओटिटीको माध्यमबाट जाने, डिजिटलाइज गर्ने, यहाँ अनेक सुरु भयो। तर साँच्चैमा के त्यो रङ्गमञ्च थियो त? जुन हामीले यसरी भन्छौँ नि, भर्खर तपाईँ सोद्धाखेरि स्मृतिमा बाँच्ने रङ्गमञ्च थियो त? त्यहाँ थिएन। समयमा बाँच्ने रङ्गमञ्च छ, त्यो त रिकर्डेड फर्म हो, स्ट्याटिक छ। त्यसलाई तपाईँले 10 वर्ष पछाडि आएर हेरे पनि खिचिसकेपछि त्यस्ताको त्यस्तै स्थिर रहन्छ, होइन? नाटकको मजा के रहेछ, स्थिर नरहनुमा रहेछ कि। अरू कलाहरूको चाहिँ जस्तो तपाईँले उपन्यास लेख्नुहुन्छ होइन, उपन्यास 10 वर्ष पछाडि खोजेर फेरि पढ्दाखेरि त्यहाँको शब्दहरू त्यहीँ रहन्छन्, केही तन्केर बसेका हुन्छन्। तर हामीले एउटै नाटक अलग अलग तरिकाले देखाएको, हेरेको पनि, मञ्चन भएको पनि देखाएको छौँ। हरेक पटक गर्दाखेरि चाहिँ एउटै नाटकको अलग अलग चाहिँ के अरे इम्प्याक्ट परेको, प्रभाव परेको पनि देखेका छौँ। भनेको जुन यो मजा छ नि, त्यसमा चाहिँ त्यो मजालाई के गर्ने भने आनन्द लिन जानुपर्ने रहेछ। र त्यो चाहिँ फेरि हाम्रो विडम्बना हो कि, हाम्रो विडम्बना मलाई लाग्छ कि बाँचो भन्ने लाग्छ धेरै समय के हो भने हामीले बाटो रोजेको त्यस्तै छ, जुन क्षणिक समय मात्र बाँच्छ।
एउटा त्यही त मैले अझै बुझ्न खोजेको के भने गहिराइमा, जस्तो मैले यति धेरै कलाकारहरू चिन्छु जो नाटकमा पनि एकदमै राम्रो उहाँहरूले एउटा अभिनय देखाउनु भयो, मास्टरपिस भन्छ नि, धेरै छन् जसले मास्टरपिस एक्टिङ देखाएको छ। तर त्यो अनि त्यही चिज चाहिँ फेरि सिनेमामा भयो भने 20 वर्षपछि पनि त्यो देखिने भयो। तर नाटकको के हुने भयो भने जो अडियन्सले हेऱ्यो उसको स्मृतिमा त बस्यो, अनि त्यो अडियन्सको स्मृतिसँगै बिस्तारै जाने भयो। तर मनको भित्र कतै ए 15 वर्ष अगाडि मैले यस्तो गरेको थिएँ, त्यो चिज अहिलेको नयाँ पुस्ताले देखेको भए कस्तो हुन्थ्यो होला भन्ने खाले आउँछ कि आउँदैन?
फेड आउट भएर जान्छ, आउँछ। त्यसैको लागि चाहिँ हामी बारम्बार एउटै नाटकको चाहिँ प्रस्तुतिहरू चाहिँ आफैले गर्न नसके पनि अर्कोले गर्दाखेरि चाहिँ जसले त्यो काललाई देखेका थिए, हेरेका थिए, उनीहरूले तुलना गरेर हेर्ने भयो नि, त्यो समय हेर्दाखेरिको आफ्नो एक्सपिरियन्स थियो, अहिले आउँदाखेरि चाहिँ त्यसको सौन्दर्य होइन, त्यसको विविधता दिन सक्ने चाहिँ एउटा चाहिँ स्वभाव भनौँ न रङ्गमञ्चको, त्यो चिज चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो 40को दशकमा अहिले म धेरैको स्मृतिहरू पढ्छु, त्यहाँ मनबहादुर मुखियाको नाटकहरूको धेरै चर्चा हुन्छ। त्यो बेलामा हुने त्यो अडियन्सहरूको त्यो हुन्छ नि त्यो जुनुन त्यो नाटक हेर्नलाई, अनि त्यसले त्यो एउटा ल्याएको उभार भन्छ नि, त्यसले एउटा क्रिएट गरेको हिस्ट्री, त्यो चिजहरू संस्मरणमा पढ्छु अनि मलाई लाग्छ त्यो हेर्नु पाएँ। तर हामीसँग ब्याक जाने हुँदैन। तर अरू कलासँग त्यही विषय त्यो खाले तपाईँको फर्स्ट ह्यान्ड जस्तो मजा त कुनैमा पनि आउँदैन।
हजुर
सिनेमा पनि पहिलो सो हेर्नु र 5 वर्षपछि रिपिट हेरेर is different होइन। अनि मलाई त्यो कहीँ भित्र त्यो जुन मेरो माहौल थियो त्यो कहीँ त्यसलाई जोगाएर राख्न सकेको भए अर्को पुस्ताले पनि देख्थ्यो कि भन्ने हुन्छ कि हुन्न मैले सोध्न खोजेको। तर
होइन, ठिक छ, त्यो चाहिँ हुन्छ, अवश्य नै हुन्छ। अब हामीसँग साधन स्रोत थिएन, जतिखेर हामी नाटक गर्थ्यौँ त्यतिखेर त भिडियो भन्ने चाहिँ चिज हुन्थ्यो, तर हामीले त्यसलाई अफोर्डै गर्न सक्थेनौँ होइन, क्यामेरा ल्याएर त्यो आइडिया पनि थिएन कि। अहिले त हामीसँग सर्वसुलभ छ, तर आर्काइभको लागि यस्तो पनि नाटक भएको थियो होइन, यो शैलीको फर्मको होइन, या चाहिँ यो लेभलमा पनि कन्टेन्टहरू छानिँदो रहेछ त्यतिखेर भन्ने किसिमको चाहिँ अध्ययनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। तर जुन मजा जुन हुन्छ लाइभ पर्फर्मेन्स हेर्नुको चाहिँ त्यो त सायदै अरू उसले चिजले दिन सक्छ।
अर्को प्रश्न, जस्तो तपाईँ बाहिर पढेर आउनुभयो अनि आउँदाखेरि काठमाडौँमा त्यो नाटकको त्यति ठुलो माहौल थिएन भन्नाले 40को दशकमा जुन यो उभार थियो त्यसपछि एउटा ठुलो सन्नाटा सुरु भएछ। त्यसपछि तपाईँ आउँदाखेरि पनि त्यो सालाखाला सन्नाटाहरू थियो, अब त्यो के हुन्छ हुँदैन। तपाईँ उताबाट आउँदाखेरि त्यो सर्भाइभ भन्छ एउटा सर्जक सर्भाइभ हुन पनि एउटा जटिल प्रक्रिया हो। त्यो तपाईँको खानपानसँग नजोडेर पनि एउटा सर्जक आफूभित्रको सर्जक बचाउने, त्यसलाई सर्भाइभ गराउने प्रोसेस हुन्छ जुन जटिल हुन्छ। त्यहाँ तपाईँले खासै केही देख्नु भएको थिएन यहाँ आउँदाखेरि, तपाईँसँग कुरो गर्दाखेरि पनि थाहा हुन्छ। तर त्यो बेला सर्भाइभ केले हुनुभयो?
जहाँ त्यो इच्छा हुन्छ त्यो चाहिँ आफैले खोजेर कसरी बाँच्ने भन्ने त बाटो पहिलाउँछ अरे कि मान्छेले होइन। मसँग सबभन्दा ठुलो त्यही हो जस्तो लाग्छ, इच्छा शक्ति नै थियो।
तर इच्छा शक्ति भएर पनि त अब भएन, अब जीविकोपार्जन गर्न जीवनसँग जोडिने चिजहरू त अब चाहिन्छ नै होइन। तर मैले के गर्थेँ भन्दाखेरि चाहिँ जस्तो कहिले कहिले साथीहरूकै अभाव हुन्थ्यो, जस्तो जुन किसिमले इच्छा लिएर आएँ एनएसडीबाट फर्केर आएपछि मैले साथीहरूसँग कुरा गर्न थाल्दाखेरि मान्छेले के सोध्थ्यो भने यो धेरै पढेर आएछ, व्यक्त गर्ने ठाउँ छैन, हामीलाई सुना चाहिँ बौलाउँछ कि एक दिन चाहिँ निस्किन्छ भनी भन्थे। एउटा यस्तो समय थियो, हेर्नुहोस् है तपाईँहरू सबैलाई एकदमै यो काम लाग्न सक्ने अनुभव पनि हो यो चाहिँ। एकाडेमीले नाटक महोत्सवको आयोजन गरेको थियो, यससँग जोड्छु कि मेरो इच्छा शक्ति कति बलियो थियो र कसरी काम गर्थ्यो भनेर। वर्षेनी हुने नाटक त थियो होइन, तर त्यहाँ चाहिँ हुन्थ्यो के हो भन्दाखेरि चाहिँ नाटक मेलाको बेलामा चाहिँ दर्शकै नआउने क्या, कहिले दर्शकै नआउने। यार एउटा रङ्गकर्मीको यत्रो ठुलो राष्ट्र रूपमा चाहिँ महोत्सवको आयोजना हुँदैछ, मान्छेहरू छैन होइन। अनि के को लागि, कसको लागि हामीले रङ्गकर्म गरिरहेको छ? खालि बजेट सकाउनको लागि? त्यसो भने किन गर्नु पऱ्यो त्यो चिजहरू? नगरे बरु चाहिँ वर्कसप गऱ्यो भने त, कार्यशालाहरू कमसेकम मान्छेले दीक्षित गर्ने काम गऱ्यो भने त केही चिज ठोस चिज निस्कन्थ्यो भन्ने लाग्थ्यो। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ त्यो माहौल नभएपछि आफैले सुनिल दाई यहाँ त्यतिखेर बागबजारमा बस्नुहुन्थ्यो, घरमा गएँ। त्यतिखेर मलाई त्यो प्यानकेक भनिन्छ, लगाउने मुखमा लगाउने मेकअप, अनि त्यसपछि गएर यो क्लाउन मेकअप भनिन्छ, वाइट बनाउने, तपाईँसँग छ मलाई दिनुहोस् न भनेर भने। अनि के गर्नु लाग्यो फेरि यो चाहिँ तिमीले नयाँ चमत्कार गर्नु लाग्यो भने आउनुहोस् न एकाडेमीमा, तपाईँलाई चाहिँ म चाहिँ एउटा चाहिँ सरप्राइज दिन्छु भनेर ल्याएर उहाँले कलर दिनुभयो होइन, लगाएँ। अनि कालो ड्रेस थियो मैले आफूले राखेको, लगाएर चाहिँ त्यो एकाडेमीको बाहिर गएर चाहिँ क्लाउन पर्फर्मेन्स गर्न थालेँ। बिस्तारै बिस्तारै मान्छेहरू जमाउन थाले। त्यो क्लाउन पर्फर्मेन्स गर्दै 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 भित्र लगेँ कि त्यो के अरे चाहिँ हाम्रो अडिटोरियमभित्र के मान्छे एकैछिनमा भरिन थाले, मलाई हेर्नलाई मात्रै मान्छेहरू आए होइन। अनि बल्ल त्यो एउटा सरगर्मी भयो के। हुन त मलाई एकाडेमीले गर भनेर गरेको नि होइन, एकाडेमीले पैसा दिएको नि होइन, आफ्नै इच्छाले। किनभने मलाई के लाग्यो भने हामीले एउटा ठुलो उत्सव मनाइरहेको छौँ, एउटा रङ्गकर्मीको लागि नाटक महोत्सव हुनु भनेको त ठुलो एउटा चाहिँ दसैँ जस्तो हो नि त, एउटा फेस्टिभल भनेको त होइन। तिहारमा हामी चाहिँ टिका लगाउँछौँ होइन, दसैँमा टिका लगाउँछौँ, मेरो लागि त त्यो थियो। र मैले त्यो चाहिँ स्थापना आफूले टिका लगाएर पर्फर्मेन्स गरेँ हो क्या त्यो चाहिँ। त्यो हिसाबले चाहिँ मान्छेले त्यसपछि हेरेपछि मान्छे धेरै के भने मलाई अनुप बराल बोलाएछ नि भने क्या मान्छेहरूले, हात पनि मिलाउनु डराउने, त्यसपछि कुरा गर्न पनि डराउने थियो क्या, त्यो स्थितिबाट गुज्रेर आएको। तर म त बोल्दैन त छु त अहिले तपाईँहरूसँग बसेर राम्रोसँगै कसैले कुरा गर्छ। इच्छा शक्ति यस्तो डरलाग्दो हुँदो रहेछ कि होइन। अनि त्यसपछि मान्छेहरूलाई पनि त्यसले प्रभावित र प्रेरित गर्यो होइन, मान्छेहरू त यो थिएटरको लागि यति पागलसम्म पनि हुँदो रहेछन् भन्ने किसिमको होइन आयो होइन। त्यसबाहेक त अब जीविकोपार्जन गर्नको लागि त बिजुली बजार थियो, नाच गर्न पढाउने एउटा चाहिँ टिचर आवश्यकता रहेछ, एक्टिङ पढाउने। सुनिल दाईले मलाई फोन गर्नु, यहाँ राष्ट्रिय नाच घरमा चाहिँ एउटा क्लासेस सुरु भएको छ, पढाउन आउनु पऱ्यो तिमीले, तिमी नयाँ नयाँ चिज पढेर पनि आएको छौ, पढाउन तिमीले केही तिमीलाई फाइदा पनि हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि स्टोभमा खाना बनाउँथेँ, या ग्यास किन्ने पैसा नि हुन्थेन, 3000 पाउँथ्यो होला त्यतिखेर चाहिँ। यो भनेको तपाईँको 53-54 सालतिरको कुरा होला। तर कहिले फिल हुन्थेन कि 3000 पाउँदाखेरि पनि हिँडेरै जान्थेँ, हिँडेरै आउँथेँ, खाना पाइनँ के भने त्यो के किसिमको भोक थियो थाहा छैन। I don't like त्यो हुन्छ नि त्यो कलासँग जोडिनु है, त्यसले चाहिँ प्रेरित गरिरहेको थियो कि त्यो चिजहरू चाहिँ गर्नलाई चाहिँ।
भनेपछि तपाईँको जुन त्यो बेलामा जुन खालि इच्छा शक्तिले जोगायो, अब अहिले माहौल हेर्दाखेरि त अब काठमाडौँ थिएटरहरू छ, अनि तपाईँले सोचे जस्तो पर्फर्मेन्स देखाउँ भने पनि त्यो माहौल क्रिएट हुन्छ, थिएटर हलहरू छ, दर्शक पनि राम्रो छ, राम्रो नाटक भयो भने भिडमभिड हुन्छ, सबै चिज छ। अब अप्सनहरू पनि छ, जस्तो अब तपाईँ सिनेमातिर पनि हुनुहुन्छ, अब अप्सन धेरै भयो, दर्शक पनि भयो। अब यो बेलामा फेरि त्यही सर्जकलाई सर्भाइभ गराउनका जटिलता के के छ?
कुनै पनि देशमा अब दुई किसिमको संस्कृति हुन्छ क्या। अब एउटा चाहिँ सत्ताको संस्कृति हुन्छ, एउटा चाहिँ जनताको संस्कृति हुन्छ। अब सत्ताको संस्कृति के गर्छ भन्दाखेरि जहिले पनि आफ्नो कुर्सीलाई जोगाउनको लागि, आफ्नो सत्तालाई बचाउनको लागि, सिक्योर गर्नको लागि चाहिँ आफूले खर्च गरेर कलाकारहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याएर काम गर्छन्। अर्को छ जहिले पनि विपन्न किसिमले गर्नुपर्ने जनताको संस्कृति जो जहिले पनि प्रतिरोधको कुरा गर्छ, देब्रे कुनामा बस्छ होइन, अनि जहिले पनि भिडिरहन्छ, लडिरहन्छ, सबभन्दा मारमा पर्ने तिनीहरू हो। तर तिनीहरूको जुन कल्चर छ त्यसलाई हामी चाहिँ पपुलर कल्चर भन्छौँ क्या, जो जनताको बिचमा एकदमै आफ्नो काम लिएर चाहिँ पपुलर हुन्छ, पपुलर कल्चर। अर्को चाहिँ मास कल्चर है। सिनेमा मास कल्चर हो, किन त्यसमा एउटा उत्पादन छ अनि उत्पादनलाई बेच्नको लागि, मार्केटिङको लागि चाहिँ, अनि त्यहाँ बेइमानीको काम पनि हुन्छ, किनभने त्यहाँ मुनाफा कमाउनको लागि गरिन्छ नि त, होइन। जब रङ्गमञ्च मुनाफा कमाउने आर्ट भएर बस्न थाल्यो भने त्यसपछि रङ्गमञ्चको क्रिएटिभिटी रहँदैन। हेर्नुहोस् है, कस्तो जटिलता छ क्या, प्याराडक्सिकल छ। हामीलाई बाँच्नको लागि चाहिँ आधार पनि चाहिएको छ है, र सँगसँगै बेइमानी नगरौँ भन्ने चेतना पनि चाहिएको छ, होइन। मलाई त के लाग्छ भन्दाखेरि चाहिँ रङ्गकर्मीहरू बाँच्ने हो भने चाहिँ सबैभन्दा बढी ठुलो स्रोत भनेको रङ्गमञ्चबाट चाहिँ बिक्री भएको टिकटले आम्दानी हुने जुन स्रोत हो त्यही स्रोत हो। त्योभन्दा अर्को चिज खोज्न थाल्यो भने फेरि अर्काको इन्टेलिजेन्स हामीमाथि लागु हुन्छ, अनि हामी त्यसअनुसार के गर्न थाल्छौँ भन्दा नि नाटक पनि आफ्नो नबनाएर उसको इच्छाअनुसार बनाउन थाल्छौँ। त्यसपछि फेरि हामी आर्टिस्ट रहन सक्दैनौँ। साँचो आर्टिस्टको खोजी के, अनि यो पैसाको कुरा बडा के भन्छ एकदम प्याराडक्सिकल छ क्या। अब नेपालकै कन्टेक्स्टमा हेर्ने भने पनि हामी अभावमा धेरै मान्छेहरूले राम्रा राम्रा कृतिहरू चाहिँ जन्माएको देखेका छौँ नि त। जब सुविधा सम्पन्न भएर काम गर्न थाले होइन, यसो भन्नु मतलब फेरि सबै गरिब हुनुहोस् भन्न खोजेको चाहिँ होइन, होइन, अभावै बाँच्नुहोस्। मलाई लाग्छ कि रङ्गकर्मीले पनि कार चढोस् होइन, राम्रै कार चढ्यो। यो एकदम जटिल छ कि यसको चाहिँ क्वेसन्स भनेको चाहिँ कसरी बाँच्ने भनेको चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ विकल्पहरू रोज्नु पर्यो क्या। अझै पनि के भन्छु भने नाटक गरेरै म चाहिँ जीविकोपार्जन भन्छ, हामी जस्तो मान्छेलाई त सङ्कट छ भने नयाँ पुस्तालाई त्यो म अनुहारमा पढ्न सक्छु, कति गाह्रो छ होला। एक त सोसल प्रेसर छ। रङ्गमञ्च भनेको चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उही जमानामा हामी हुँदाखेरि पनि यो चाहिँ बेरोजगारले गर्ने, जाँचमा फेल भएर काम नभएर चाहिँ यसो जाने चिज हो भन्थ्यो नि। अहिले पनि खासै फरक छैन। अहिले पनि कति अब गाउँबाट आउनुभएका साथीभाइहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, नजिक बसेर कुरा गर्नु है, त्यही छ समस्या। उनीहरूको चिन्ता के छोरो बिग्रियो, नाटकमा लाग्यो। अहिले पनि खासै त्यति परिवर्तन भएको छैन यति लामो बितिसक्दाखेरि। यो भनेको लामो दीर्घकालिक रूपमा आउने रहेछ। र हाम्रो कोसिस चाहिँ अब यो कोरोना पछिको बाटो भन्दैछ म चाहिँ, हामीले कोसिस चाहिँ गर्नुपर्ने के रहेछ भन्दाखेरि धेरै कुराहरूमा हामीले चाहिँ साझा सवालमा चाहिँ एकजुट भएर काम गर्नुपर्ने जरुरत देखेँ कि मैले चाहिँ। एउटा ग्रुपले गभर्मेन्टसँग मिलेर काम गर्यो भने ऊ खुसी हुन्छ कि यसलाई आयो विरोध गर्दैन, उसले अहिलेसम्म गरेको सबै माफ गरिदिन्छ। लड्ने भनेको त हामीले सामूहिक स्वार्थको लागि लड्ने हो नि त। कलात्मक काम गर्नको लागि हरेक मान्छेहरू चाहिँ इन्डिभिजुअल हुनसक्छ, विचारको असहमति जाहेर गर्न सक्छ, लड्न सक्छ, भिड्न सक्छ त्यसमा चाहिँ। र हामीले गर्नु नै पर्छ, किनभने असहमतै भएनौँ आफ्नो कामलाई लिएर वा वा ताली पिट्दै भने हाम्रो डेभलप पनि हुँदैन। हामी जो जहाँ जसरी बसेर काम गरिरहेका छौँ, जस्तो मण्डला यहाँ छ, शिल्पी छ, सर्वनाम छ, उहाँहरूले आफ्नो काम गरिराख्ने, आफ्नो काम त गर्ने छ। र कुनै कुराहरू जुन रङ्गकर्मीहरूको सामूहिक हितको लागि चाहिँ बोल्ने आवाज जसले चाहिँ गभर्मेन्टलाई पनि चाहिँ दबाब दिन सक्यो, त्यो म किन भनिराखेको छु भन्दाखेरि चाहिँ जुन चिज व्यावसायिक हुन सकेको छैन त्यसको बारेमा चाहिँ ध्यान राख्ने भनेको गभर्मेन्टको ठुलो जिम्मेवारी हो है। कुनै पनि देश होइन ठुल्ठुला बिल्डिङ बनाएर, फराकिलो बाटो बनाएर होइन, स्काई स्क्रापर हुन्छ नि, या चाहिँ के अरे स्वास्थ्यमा शिक्षामा सम्पन्न छ भने मात्रै त्यो चाहिँ समृद्धता सभ्यतामा उन्मुख भएको मानिँदैन। त्यहाँको कल्चरल एक्टिभिटिजले त्यो सहरलाई सुन्दर बनाउने हो नि त। त्यो चेतनाहरू चाहिँ राज्यमा बस्ने राज्यको चाहिँ त्यो निकायहरूले जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँले चाहिँ सामूहिक हितमा काम गर्दैछ भने उहाँले सपोर्ट गर्नु, उहाँले गर्नु सक्नुहुन्न भने पनि त्यसलाई दबाब दिने चाहिँ काम रङ्गकर्मीहरूले बनाउनु पर्यो। र त्यसमा के भन्छ नि कल्याणकारी कोष भनेर चाहिँ हामी सबैले गभर्मेन्टसँग गएर चाहिँ माग्नु पर्यो कि हाम्रो अधिकारको कुरा हो यो चाहिँ। हामीले जुन काम गरिरहेको छौँ, किनभने एउटा इन्जिनियर उत्पादन ठिक छ, इन्जिनियर बनाउनुहोस् होइन, देशमा हुनुपर्छ होइन, इन्जिनियरले पुल हाल्दा के गर्ला, तर पुललाई कलात्मकता दिने भनेको थट कहाँ आउँछ भनेको त्यस्तो नाटकहरूले, कलाहरूले, साहित्यले दिने चिज हो नि त त्यो त। एफिल टावर यतिकै एफिल टावर बनायो होइन नि त। एफिल टावरको जुन सौन्दर्य छ कहाँ आएको, कुन दिमागबाट आएको, त्यो एउटा इन्जिनियरले मात्रै बनाएको, उसको भित्रको आर्टिस्टिक भिजनले बनाएको हो नि। त्यही कारणले चाहिँ हामीले वा पेरिस जानु भनेको त लुभ्रे सङ्ग्रहालय जानुभयो होइन, एफिल टावर हेर्नु भन्छ नि त। भनेपछि त्यति गहकिलो विधा हो, त्यसलाई चाहिँ राज्यले चाहिँ सधैँ उदासीन तरिकाले हेरिराखेको छ नि। त्यो किनभने हामी बोलेका छौँ र हामी स्वार्थी भएर बोलिरहेका छौँ, किनभने हामीलाई आफ्नो काम गर्न पुग्यो पुग्यो हुन्छ, हामी अर्काको बारेमा बोलिराखेका छौँ। जुन दिन हामीले सामूहिक रूपमा एउटै मुद्दामा चाहिँ है बोल्न सुरु गर्छौँ नि, नेपाली रङ्गमञ्चको अहिलेको जुन स्वरूप छ त्यो स्वरूप अहिले सङ्लो छैन कि, एउटा सङ्लो रूप देखिनै आउँछ थाल्छ। त्यसपछि चाहिँ अहिले पनि रङ्गमञ्च भनेको त काठमाडौँ केन्द्रित मात्रै छ नि, त्यही भएर हामी कहाँ विविधता आएको छैन क्या। किन विविधता आएको छैन भने नि हामीले वरिपरि देखेको रङ्गमञ्चबाट नै प्रभावित भएर हुन्छ या आइडिया हुन्छ नि, एउटा विचार लिएर चाहिँ रङ्गकर्म गरिरहेको छौँ, त्यसैबाट दीक्षित भएका छौँ। त्यहाँ कति मन्थन गर्न सक्नुहुन्छ, गाह्रो छ।
यहीँ जोडे जस्तो हामीले त धेरै बाहिरबाट सिक्छौँ, किनभने बाहिर सिनेमा होस्, सङ्गीत होस्, होस् हामीले हेर्ने पोइन्टहरू नै बाहिर छ। यो बिचमा दाइलाई के लाग्छ, हामीले एक आपसमा फरक फरक थिएटरमा फरक फरक ड्रामा हेरेर एक आपसमा सिक्ने वातावरण बनिसकेको छ कि छैन?
बनाउने कोसिस चाहिँ जारी छ होइन, अझ पढ्न समय चाहिँ लाग्छ, किनभने हाम्रो चाहिँ नाटक हेर्ने जुन के अरे एप्रिसिएसन गर्ने एउटा चाहिँ स्कुलिङ हुन्छ नि, त्यो नै भएको छ जस्तो लाग्दैन। जस्तो मैले देखिरहेको हुन्छ साथीहरू, हामी कतिजना छौँ आफूले ग्रुपमा नाटक गरे बापत अर्काको नाटक गएर हेरेर चाहिँ कस्तो भएको छ या चाहिँ होइन त्यसको चाहिँ विचार विमर्श गर्ने, छलफल चलाउने त्यो परम्परा एकदम न्यून छ क्या हामीसँग। आफूले नाटक गऱ्यो पुग्यो, हामीले भर्खरै पर्फर्मेन्स गऱ्यौँ भन्ने भयो, सकियो क्या। त्यसले चाहिँ के गर्छ भने जानी नजानिकन के गर्दो रहेछ भन्दाखेरि चाहिँ आउने जेनेरेसनलाई पनि त्यही कुरा सिकाउँछ। उनीहरूले त आफूभन्दा अगाडिबाट सिक्ने कुरा हो है, उनीहरूले जे भन्छन् त्यही कुरा होला भन्ने मान्ने कुराहरू हुन्छ होइन। अनि त्यसले चाहिँ एउटा नकारात्मक बाटोतिर लिएर जाँदो रहेछ भन्दा नि आफ्नै चिजमा मात्रै सेन्टर हुने। अहिले के भइरहेछ मैले त्यही जोड्न खोजेँ फेरि होइन, एकदम इन्ट्रेस्टिङ लाग्यो क्या कुरा चाहिँ जोड्दाखेरि। काठमाडौँ भनेको नगरको चाहिँ रङ्गमञ्च हो नि त, सहरी रङ्गमञ्च भयो कि हामी सबै सहरी रङ्गमञ्च गरिरहेछौँ। यो सहरी रङ्गमञ्च पनि विशेष गरेर कति समयपछिको भनौँ न यथार्थवादी नाटकहरूको आधुनिक कालमा आएको यथार्थवादी नाटक भनौँ न, त्यही नाटकको दोहोऱ्यावहरू भइरहेको छ क्या अहिले चाहिँ हामीसँग देखिरहेछौँ, हेरिरहेछौँ। जुम्लामा बस्ने मान्छेले नाटक लिएर आयो भने त्यसले ल्याउने भाषा पनि त अलिक फरक भएर आउँछ नि त, विविधता आउँछ नि त। ताप्लेजुङमा बस्ने मान्छेले ल्यायो भने उसले आफ्नो समाज, आफ्नो वरिपरिको परिवेश, संस्कृति, विश्वास पद्धतिलाई बोकेर आउने हो नि त। त्यो चिज किन आइरहेको छैन भने हामी सबै सहर केन्द्रित भयौँ होइन। अनि हामीले पनि के गरिरहेछौँ भन्दाखेरि त्यो सहर केन्द्रितलाई मानसिकता छ नि त, जुन अडियन्स जसरी मन पराउँछ त्यस्तै चिजहरू खोजिरहेछौँ। अनि हामी जोसँग एउटा प्योरिटी थियो है, एउटा चाहिँ सौन्दर्य थियो, एउटा सौन्दर्य बोध जुन चाहिँ गाउँमा देखेका थियौँ, संस्कृतिसँग जोडेको कुराहरू थियौँ, त्यो पनि हामी त्यहाँ मिसाइरहेछौँ क्या, आएर हराइरहेको छ त्यो चिजहरू चाहिँ। त्यसलाई अब जोड्ने हो भने चाहिँ हामीले सामूहिक मुद्दा हरेक प्रदेशमा सांस्कृतिक केन्द्रहरू चाहिँ आज प्रदेश बनिसकेको स्थिति हो लाई चाहिँ हामीले चाहिँ आउनुपर्छ र चाहिँ त्यसको चाहिँ पहल हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ लडाइँ चाहिँ लड्नुपर्ने हुन्छ। अनि मात्र के हुन्छ त्यसले विविधता दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो नाटकमा पनि विविधताहरू त मैले विभिन्न हलहरूमा विभिन्न नाटकहरू हेर्दाखेरि त विविधता देख्छु। एउटा सर्जकहरूमा एउटा नयाँपन, आफ्नो मौलिक केही फ्लेभर लिएर आउँ भन्ने देख्छु। अर्को सङ्कट के हुन्छ भने यो सिर्जनामा तपाईँको जस्तो श्रोता, पाठक अथवा दर्शक कस्तो छ त्यसले पनि सर्जकलाई एउटा उत्साह, ऊर्जा दिने हो। अनि यसमा म भन्छु एउटा साक्षरता, जस्तो सिनेमा हेर्नु पनि दर्शक कति साक्षरतापूर्वक हेर्छ, पाठकले कति साक्षरतापूर्वक पढ्छ। तपाईँ नेपाली नाटकको दर्शक त छन्, तर साक्षर कति छन् जस्तो लाग्छ तपाईँलाई? त्यसले कतिको महत्त्व राख्छ तपाईँको सिर्जनामा?
साक्षर चाहिँ कसले बनाउने भन्ने कुराहरूको चाहिँ प्रश्न जोडिन्छ जस्तो लाग्छ। र त्यो जति धेरै नाटकहरू हेर्दै गए भने न साक्षर हुने हो, नयाँ नयाँ शैलीको फर्मको नाटकहरू हामी हेर्न पाउने हो। के देखिरहेको छु भन्दाखेरि चाहिँ मैले तपाईँले दोहोरो जिम्मेवारी के रङ्गकर्मीहरूको, एउटा चाहिँ तपाईँले आफ्नो आन्तरिक विकास, एउटा एज अ रङ्गकर्मी तपाईँको लेभल जुन आज काम गर्दै हुनुहुन्छ, आजको 5 वर्षपछि तपाईँले त्यसलाई अपग्रेड पनि गर्नु छ। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले जुन नाटक गरिराख्नु भएको छ त्यहाँबाट चाहिँ अडियन्सलाई पनि तपाईँले बोलाएर रङ्गमञ्चमा राख्नु छ। दुईवटा जिम्मेवारी देखेको कि, एउटा सहज बुझिने दर्शकलाई तान्नको लागि, अर्को चाहिँ आफूले गर्ने एक्सपेरिमेन्टेसन्स, जसले दर्शक आएर गाली गर्छ के गरे के गर्यो, एउटा पात्र आएको थियो बौला जस्तो गराएको थियो, कता हरायो हरायो भनेर चाहिँ गर्नु मलाई गर्नु पऱ्यो त्यो चिजहरू चाहिँ गर्ने। त्यो दुईवटा चिजलाई हामीले चाहिँ सँगसँगै लिएर जान्छौँ। अहिले के भएको छ भन्दाखेरि एक समयमै भएको थियो नाटकहरू, यस्तो नाटक हुने कि त्यो नाटकै नबुझिने कि के हो त्यो शैलीको हिसाबले त्यस्तो भयो कि होइन, या लेखकलाई नि एउटा चाहिँ भ्रम थियो कि नबुझिने नाटक लेखियो भने छोड्या हो छोड्या भने जस्तो कि नबुझिने नाटक लेखियो भने गन्यु खतरा नाटक भन्यो भन्छ नि।
जस्तो एउटा नाटक हेरेर निस्किँदाखेरि एकजना बाहिर एकजना पहिलोचोटि नाटक हेर्ने अडियन्सले चाहिँ फोनमा साथीलाई भनेको सुने कि या फिल्म हेरे जस्तै मजा आयो। अब यो नाटकलाई राम्रो नाटक भन्ने कि के यो
यस्तो होला स्वादको हिसाबले होइन, नाटकको आफ्नै भाषा हुन्छ। पछिल्लो समय मैले भन्दै आएको कुरा के भन्दा नि नाटक सिनेमा जस्तो भने नि हामी नाटक किन गर्ने त, सिनेमा बनाए भइहाल्यो नि भन्छौँ होइन। त्यसको आफ्नै व्याकरण हुन्छ क्या, भाषा रूप भाषा हुन्छ। जुन कुरा टेलिभिजनको माध्यमबाट हामीले देख्न सकिरहेका छैनौँ, जुन कुरा हामीले चाहिँ सिनेमामा पाइराखेका छैनौँ, त्यो चिज चाहिँ यहाँ पाइन्छ भनेर आउने हो नि त दर्शक। यहाँ आएर पनि फेरि सिनेमाकै अनुभव लिएर जानुहुन्छ भने त अन्त कसरी फरक भयो त, रङ्गमञ्च नभने भयो होइन, सिनेमा जस्तै। त्यो भएको कारण पनि मलाई थाहा छ कि तपाईँले भने जस्तै कतिपय चिजहरू चाहिँ स्वाद आउने कि सिनेमा जस्तो लाग्ने गरेर म्युजिक आयो भने टाइमिङमा रिल चले जस्तो पेस पनि त्यस्तै किसिमको छ, सायद त्यो भएर चाहिँ सिनेमा जस्तो लागेको। तर भाषा चाहिँ फरक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले व्यक्त गर्ने भाषा त्यो सिनेमा जस्तो हुनु हुँदैन। त्यो नभए पनि चेतनाको कुरा पनि होला, या सिनेमा भन्दा पनि खतरा लाग्यो पनि मान्छेले भने आउन सक्छ। सिनेमाको जुन पर्सेप्सन छ उनीहरूले नाटक हेर्दाखेरि त्योभन्दा पनि खतरा लाग्यो, अनि यो राम्रो कुरा भन्न व्यक्त गर्दाखेरि अब आफूसँग पाइँदैन शब्द होइन, नपाएपछि के गर्छ त भन्दाखेरि उसले आफूले जानेको नजिकको उदाहरण दिने हो भने सायद त्यो भएर त्यो पनि भना हुनसक्छ होइन। तर भएको पनि हुनसक्छ। हामीले विचार चाहिँ गर्नुपर्छ, हामीले गरेको नाटकहरूमा कति सिनेमापन छ, यहाँ चाहिँ सिनेमाको लागि सिनेमाको अडियन्सलाई यो चिजहरू मनपर्छ भने जस्तो कमेडी मनपर्छ भने कमेडी हालिदिएन नाटकमा, गानासाना राख्यो भने अलिकति इन्ट्रेस्टिङ हुन्छ, गानासाना हालिदिनु
पछिल्लो चरणमा त्यस्तो खाले प्रेसर पनि हुन्छ।
थियो देखिन्थ्यो, त्यो चाहिँ देखिन्छ
जस्तो अहिले यो नाटक चाहिँ हामीले मासमा लैसकेपछि जस्तो यो मसलाहरू हाल्यो भने अडियन्सहरूले इन्जोय गर्छ।
भएको छ। अब त्यो चाहिँ है त्यो छ, त्यो त्यही भएर पनि बिस्तारै रङ्गकर्मीहरूले त्यो भाषा जुन राम्रो जुन थियो नि साँचो अर्थमा चाहिँ साँच्चै थिएटर गरेर नाटक हेर्छु, नाटकको बेग्लै स्वाद हुन्छ भन्नेहरूलाई चाहिँ त्यसले अहिले डिच पनि गरिरहेको छ। त्यसलाई चाहिँ हामी स्वीकार्नुपर्छ इमान्दार भएर, त्यसलाई चाहिँ उही छैन क्या, त्यसमा चाहिँ दुई मात्रै राख्नु हुँदैन। हामीले गर्ने त्यो हामीलाई त परीक्षणको घेरामा ल्याउने नै रङ्गमञ्चले हो नि त, हामीले गरेको कामले हो नि त। र जुन दिन हामी आफ्नो कामलाई दोहोऱ्याएर तेह्राएर हेर्दाखेरि चाहिँ आफ्नो समीक्षा गर्न सक्छौँ र आलोचनात्मक रूपले सायद डेभलप गर्ने पनि त्यही हो
अनि पछिल्लो चरणमा हेर्दाखेरि त यो नाटक क्षेत्र पनि त्यो गुण भन्छ नि, चराको गुण जस्तो, त्यो पाख नपलाउँदासम्म चरा बसिरहन्छ, अनि उड्न जानेपछि त्यो गयो, फर्केन।
बसिनुहुन्छ। हो, बुझिसकेँ तिमीले भन्न खोजेको कुराहरू चाहिँ मान्छेहरू एउटा ब्रिजको रूपमा उपयोग गर्छ।
त्यो गुण भएको हो एक्ज्याक्टली। अनि
त्यसमा आपत्ति के छ भन्छु म चाहिँ, why are like हामी आपत्ति किन गरिरहेको छौँ त्यो चिजलाई भनेर भन्छौँ होइन। बाँच्नु परेन रङ्गकर्मी भनेको, रङ्गकर्मीको फेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले भने दोहोरो जिम्मेवारी चाहिँ एउटा एज अ रङ्गकर्मी तपाईँले आफ्नो रचनात्मकता तपाईँले दिनु, त्यसमा चाहिँ आफ्नो योगदान दिनु पर्यो होइन। अर्को चाहिँ तपाईँले बाँच्नको लागि गर्ने कुराहरू थुप्रै हुन्छ। रङ्गमञ्चले पैसा दिँदैन त मरेर मर, रङ्गमञ्चै छोडेर कहीँ जान पाउनुहोस् भनेको त त्यो त एकदम ठुलो अर्को डिक्टेटरसिप भइहाल्यो नि, त्यो त हिटलरले बोल्ने भाषा हो। हामी जहाँ डेमोक्रेसीको कुराहरू गर्छौँ होइन, रङ्गमञ्च डेमोक्रेटिक हुन्छ भन्छौँ, हायरार्की कुरा हुँदैन भन्छौँ नि, हामी के सिकाइरहेको हुन्छ भने जानु हुँदैन त किन गरिस् भनेर भनिरहेको छौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले आफ्नो क्षमतालाई सकेसम्म डिफ्रेन्ट मिडियममा चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्नुपर्छ। तर एउटा चिज बेमानी चाहिँ के गर्नु हुँदैन भने जुन धरातलले तपाईँलाई उभ्यायो है त्यसप्रति माया मार्न चाहिँ छोड्नु हुँदैन। कमसेकम फुर्सदको बेलामा त हामी त आउन सक्छौँ नि त, फुर्सदको बेलामा चाहिँ नाटक चाहिँ होइन फेरि इमोसनल बनाए होइन, फेरि तपाईँलाई फेरि इमोसनल सरले इमोसनल कुरा गर्नु बनाएको होइन, त्यो एकदम आफूलाई दीक्षित गर्ने एउटा चाहिँ प्र्याक्टिसको लागि पनि त्यो एउटा ठुलो धरातल हो नि त, जहाँबाट तपाईँले भाषा ग्रहण गर्नुभयो, जहाँबाट तपाईँले चाहिँ धेरै जिन्दगीको बारेमा पर्सेप्सन सिक्नुभयो, त्यो चिजलाई तपाईँले फेरि फर्केर पनि त महसुस गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, दिनु पऱ्यो। अब कोही कोही साथीहरू चाहिँ सक्नु भएको छैन होइन, तर मलाई लाग्छ सिनेमा र चाहिँ रङ्गमञ्च भनेको एउटै सिक्काको दुईवटा पाटो हुन्। अनि यो मत नराखे कुन बेटर आर्ट भन्ने चाहिँ यो वाहियात कुराहरू छोडिदिनु चाहिँ आफ्नो आफ्नो सौन्दर्य छ दुइटैको चिजहरू चाहिँ। हामी रङ्गमञ्च गर्नेले पनि फिल्म गर्नेवालाहरू ए फिल्मी कुराहरू गर्छन् भने कसरी दीक्षित हुन्छ त? जब हामी आफ्नो विधालाई क्रस गर्दैनौँ या चाहिँ एक्रोस भन्ने इन्टरडिसिप्लिनरी बनाउँदैनौँ। कतिपय कुराहरू सिनेमाबाट चाहिँ होइन रङ्गमञ्चले लिएको छ, कतिपय रङ्गमञ्चबाट सिनेमा लिएर गएको छ। लाइटको डिजल्भिङ देख्नुहुन्छ नि, डिजल्भ कहाँ आएको? थिएटरबाट आयो नि त। बिस्तारै मधुरो भएर लाइट जाने, हराउने, अनि ब्ल्याकआउट भएपछि फिल्ममा कहाँ आयो? थिएटरबाट आएको नि त। कतिपय हामीले सिनेमाबाट सिकेका छौँ। तपाईँ स्कुलमा नाटक सिकेर पढाउँदै गर्दा पनि तपाईँले अरूलाई पढाउँदाखेरि चाहिँ कति कुरा सिकिराख्नुहुन्छ, उनीहरूको सीमालाई बुझिराख्नुहुन्छ, सम्भावनालाई केलाउनुहुन्छ होइन। मलाई त्यस्तो लाग्छ, म त हरेक पटक स्टुडेन्टहरूसँग पढ्दाखेरि मै दीक्षित भइरहेको हुन्छु, म भन्छु पनि खालि। अनि ज्ञान भन्ने चिज त फेरि कस्तो रहेछ भन्दाखेरि चाहिँ जति बाँड्यो झन् फैलिँदै जाने क्या। अब मलाई त खुसी लाग्छ, दयाहाङ चाहिँ पपुलर भयो भने दयाले के भन्छ, मेरो गुरु अनुप भन्छ, मेरै फैलियो मेरै फैलियो ज्ञान त, उसले भन्ने त मेरै ज्ञानको कुरा गर्ने त हो नि। सो हामीले यो वातावरण बनाउँछौँ नि त, एकअर्कालाई सेयर गर्ने होइन, गाली गर्ने, अनुशासनको कुराहरू गर्ने, भएन यार गरेको भनेर त्यो बानी चाहिँ बसाल्नुपर्छ। र रङ्गमञ्चको ठुलो शक्ति नै त्यही हो, हामी मजाले लागेको मनमा लागेको कुराहरू चाहिँ भन्न सक्छौँ है।
अर्को चाहिँ जस्तो अघि नाटकको त्यो अघि एउटा बडा छोटो आयु वर्ड युज गर्दाखेरि राइट त होइन, तैपनि जस्तो नाटक तपाईँले प्रदर्शन गर्नुभयो त्यसको आयु सीमित क्षणको लागि हुन्छ भने जस्तो यसमा जोडिने कलाकारको पनि एउटा सर्टेन टाइम हुँदो रहेछ ड्रामामा, त्यसपछि अन्त गयो, बिजी भयो भनेपछि यसमा चाहिँ अरू क्षेत्रभन्दा धेरै चाँडै नयाँ पुस्ताहरू उत्पादन अथवा उत्पादन के त्यो जोडिराख्नुपर्ने
माइक्रोफोन टाढा नजिक भएछ है। हो हो भइराख्यो भने राम्रो भन्नु खोज्नु कि है हो।
हो कि के हो? जस्तो त्यो जेनेरेसन चाहिँ चाँडै चाँडै नै स्किप हुने हो कि के हो?
हुने चाँडै चाँडै स्किप हुने होइन, त्यो सबै बाध्यताको कारणले भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने मेरै आफ्नै उसलाई हेर्नुहुन्छ भने नि म 35 वर्ष जति भयो होला अलमोस्ट रङ्गमञ्चमा छु होइन, स्टिल लाइक त छु नि। त्यो पर्सनल एफोर्ट, आफ्नो इच्छा, उसको चाहिँ के छ, त्यसलाई त्यो कलामा साझेदारी निभाउने कतिको रुचि छ, त्यसले डिक्टेट गर्दो रहेछ क्या। तर दीक्षित गर्ने भन्ने कुरा त तपाईँ जति लङ लास्टिङ एउटै क्षेत्रमा बसेर स्पेसलाइज गर्दै जानुहुन्छ, तपाईँको काममा निखार त्यसले लिएर आउने हो, तपाईँलाई पुलिस पनि त्यसले नै गर्ने हो होइन। त्यो सकेसम्म आफूले त्यसरी चेन्ज गरिराख्नु बाध्यता अभियसली गाह्रो नबनाएसम्म सकेसम्म आफूलाई त्यो के अरे अनुशासनभित्र राख्नुहोस् भन्ने चाहिँ राखौँ भन्ने लाग्छ। त्यो हो चाहिन्छ, त्यो चाहिँ एउटा क्षेत्रभित्र लागिराख्ने मान्छे
त्यही त, किनभने त्यो पोलिस हुने भन्छ नि, जस्तो एउटै क्षेत्रमा लगाइराख्यो भने त्यो पोलिस हुँदै आउँछ।
हो
अनि एउटा पोलिस पुस्ता अन्त भयो, फेरि जोडिएन भने फेरि नयाँ पुस्ताले फेरि स्ट्रगल गरे जसरी फेरि ड्रामामा आउँछ, उसले त्यो अवसर नपाउने हो कि अगाडिको पुस्ताबाट सिक्ने भन्ने मात्रै एउटा चासो।
गयो। हो, सही हो, त्यो चाहिँ एकदम सही हो। त्यही त भएर व्यक्तिगत स्वभाव, उसको रुचि, त्यसले पनि डिक्टेट गर्छ होला कि। अब हामी भन्न सक्दैनौँ त बस्नुपर्छ, लामो समय प्र्याक्टिस गर्नु चाहिँ हामीले भन्ने कुरा भनिसकेका हुन्छौँ, गर्ने नगर्ने उसको आफ्नो कुरा हो। तर
भनेपछि कोरोना कालपछि अब यस्तो सोच्दाखेरि जो दीक्षित भइसकेका छन् उनीहरू पनि जोडिनु पर्यो, नयाँ पुस्तासँग सेयरिङहरू गर्नु पर्यो, नाटकै खेल्ने फुर्सद नभए पनि साझेदारी गर्नु पर्यो अनुभव भन्ने।
हजुर एकदम सही हो कि त्यसले चाहिँ एकदमै राम्रो चाहिँ डिसिप्लिन बसाउँछ होइन। एकअर्कालाई रेस्पेक्ट मात्रै गर्ने भनेको धेरै कुराहरू हामीले मिस गरिरहेको हुन्छौँ। नयाँ जेनेरेसनले पनि नयाँ कुराहरू आफ्नो समाजमा भोगिरहेको घटित भएका कुराहरूलाई आफ्नो कलाको माध्यमबाट चाहिँ व्यक्त गर्ने कोसिस गरिरहेको हुन्छ। ढङ्ग नपुगेको हुनसक्छ, अलिकति मात्रै चिज भनिदियो भने पनि त्यो ग्रोथ गर्ने ठाउँ पाउँछ नि त। अनि त्यो प्लेटफर्म त एकदमै आवश्यक छ जस्तो लाग्छ, जहाँ चाहिँ हामी सँगै बसेर कुनै पनि हायरार्की नराखिकन एकले अर्कालाई चाहिँ होइन सहयोग गर्ने, सल्लाह लिने, सुझाव दिने, त्यो चाहिँ एकदमै राम्रो वातावरण।
अनि अर्को चाहिँ रङ्गमञ्चमा जस्तो अहिले कलाकारहरू चाहिँ देख्छु म नयाँ नयाँ पुस्ताको होइन, जो रुचि राख्नुहुन्छ म नाटकमा अभिनय गर्छु भन्नेहरू, त्यो बाहेकका अरू पनि धेरै पाटा हुन्छन्, जस्तो लेखन निर्देशन नै भयो, यसको कस्तो छ स्थिति अहिले? भन्नाले सबैको रुचि कलाकारितामा अभिनयमा मात्र हो कि
धेरै जसोको चाहिँ रुचि चाहिँ अब आफूलाई मञ्चमा देखिने हिसाबले नै हुन्छ होला।
यो चाहिँ किन हुन्छ?
त्यो मान्छेको गुण पनि हो। अनि सायद हरेक मान्छेलाई लाग्छ नि जन्मिँदाखेरि चाहिँ मभित्र पनि एउटा हिरो छ या हिरोइन छ जसलाई म व्यक्त गर्न चाहन्छु भन्ने एउटा स्वाभाविक रूपमै रहेछ क्या। के अरे म्याक्सिम गोर्कीले चाहिँ एउटा लाइन मैले कतै पढेको होइन, त्यो चाहिँ सेयर गर्न चाहेँ चाहिँ, उहाँले चाहिँ एउटा लाइन, तपाईँलाई अरू कसैले बुझ्दैन भने तपाईँले आफ्नै बारेमा बोल्न सुरु गर्नुहोस् भयो नि, त्यो स्वभाव हरेकसँग हुँदो रहेछ कि। अब बुझ्दैन त के गर्ने, आफ्नै बारेमा बोल्न सुरु गर्ने त, अनि त्यसपछि केही त भन्नु पऱ्यो भने त्यो स्वभाव हामीसँग जानी नजानी रहिरहेको छ वर्षौँदेखि, त्यो हामीसँग मानवीय स्वभाव पनि हो। त्यो भएको हुनाले चाहिँ धेरैजसो रङ्गकर्मी साथीहरू चाहिँ अभिनय गर्नै रुचाउनुहुन्छ। त्यसमध्ये पनि एउटा काम गर्दै गएको एउटा फेजपछि चाहिँ आफ्नो क्षमता कहाँ देख्नुहुन्छ होइन। जस्तै यहीँ दयाहाङलाई एक्टिङ गराउने बेलामा चाहिँ म गर्दै गर्न ए कहाँ घुच्याउनु पर्ने थियो, घुच्याएर जाऊ तिमीसँग छ प्रतिभा भनेर घुच्याउनु पर्थ्यो। अब उसलाई चाहिँ वर्कसपमा आएको छ, जाने नमाने एक्टिङ गर्नलाई चाहिँ सिरियसमा रानी गर्दाखेरिको सम्झना सुनाउँछु। तर त अहिले त राम्रो एक्टर भएर निस्किनु गर्दै गर्दैन भनेको थियो नि त। मान्छेलाई टाइम, आफूलाई चिन्नलाई पनि टाइम चाहिन्छ कि। हाम्रो सबैभन्दा ठुलो जुन टाइम आफूलाई दिँदो रहेछौँ क्या, तपाईँले आफूलाई पनि चिन्न जरुरी छ क्या। मसँग म एकदम खतरा अभिनेता बन्छु, मेरो आफ्नै लिमिटेसन छ नि, मैले फलानुको यस्तो राम्रो काम गर्यो म पनि त्यस्तै गर्न सक्थेँ, रिस गरेर भयो, तपाईँभित्र पनि क्षमता हुनु पऱ्यो नि त। हो, त्यो भएको हुनाले जसले आफूलाई समय दियो एउटा कार्य कालभित्र चाहिँ ट्रेनिङ लिँदै जाँदाखेरि बिस्तारै आफैले पहिलाउँछ कि म कुन बाटोबाट बढी व्यक्तिन सक्छु भन्ने जस्तो लाग्छ होला होइन। मेरो डाइरेक्सनमा पनि राम्रो रुचि छ, मैले त्यो पनि एक्सप्लोर गर्न सक्दो रहेछु भनेर त्यो स्पेसलाइज गर्ने कुरा हुँदै जाँदो रहेछ। अनि पछिल्लो समयमा चाहिँ लेखन र चाहिँ निर्देशनमा त एकदम धेरै आउनुभएको छ। पहिला पहिला त महिला निर्देशकै हामी देख्छौँ होइन, अहिले धेरै महिला निर्देशकहरू चाहिँ लाइमलाइटमै आउने किसिमले काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ। र त्यसपछि गएर नयाँ लेखकहरू पनि बिस्तारै बिस्तारै पछिल्लो समय जस्तो खगेन्द्रले लेख्नुहुन्छ, सुरज पण्डितले लेखिरहेका छन् होइन। दयाहाङले पनि कहिले कहिले आफूले चाहिँ जाने नगरी यतिकै भए पनि लेखेछ, खै के लेखेछु भने पनि नाटक लेखिरहेका छन्, गरिरहेका छन्। एउटा हुटहुटी छ, नभए पनि साहित्यमा काम गर्ने मान्छेहरूलाई पनि गएर होइन, जसले राम्रो जस्तो बुद्धिसगरलाई पनि भन्यो होला नि, उसले चाहिँ तिमीलाई पनि आएर भन्यो होला नि, भनेन होइन, लेखिदिनु पऱ्यो। त्यो छ कि लिएर आउँ, हाम्रो रङ्गमञ्चलाई समृद्ध बनाऊ भन्ने चाहना चाहिँ छ। तर के छ भन्दाखेरि चाहिँ त्यो क्राफ्ट बलियो बनाउनुको लागि चाहिने समय मान्छेहरूसँग छैन होइन, रहर चाहिँ छ, जुनुन छ, प्यासन छैन।
जुनुन।
त्यसले गर्दाखेरि हाम्रो लेखन पनि पछाडि पर्नु, निर्देशनमा पनि अलिक आलो काँचो काम देखिने है भएको कारण त्यो हो।
जस्तो म त
त्यसलाई चाहिँ त्यो एउटा समय दिनुहोस् न त्यो काम गर्नु।
साहित्यको विद्यार्थी भएर मैले नाटकहरू चाहिँ पहिला धेरै त्यो म्यागजिनहरूमा पढ्ने, अनि मैले पढ्ने नाटकहरू कस्तो हुन्थ्यो, 13-14जना पात्र, अनि एउटाले भन्छ हो कि होइन, त्यसपछि 12जना बाँकीले हो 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 गरेर 12वटा सम्ममा आउँथ्यो। अनि मैले पछि थाहा पाएँ यो चाहिँ यो लेखकले चाहिँ गर्दो के रहेछ भने त्यो लामो बनाउने के, मोटो बनाउने।
लामो भनेपछि खराब हुन्छ।
अनि अर्को चाहिँ मैले के थाहा पाएँ भने यो मञ्चन हुन्छ भन्ने उसको दिमागमै नआउने, भनेको लेखकले लेख्न त लेख्छ, तर उसले यो मञ्चन हुन्छ भन्ने उसको दिमागमा पनि छैन, उसकोमा दृश्य छैन, ऊ शब्दहरूमा मात्र छ। भनेको त्यो फाटो हुन्छ नि एउटा मञ्च र लेखन बिचको, यो केले भयो होला नेपालमा?
लेखन र मञ्च बिचको चाहिँ
जस्तो लेखकले कहिले पनि यो मञ्चन हुन्छ अथवा उसले त्यो मञ्च सोचेर अथवा मञ्चको केही ग्रामर त थाहा हुनु पर्यो नि लेखकलाई, उसले त्यो थाहै नपाई उसले नाटक पनि लेखेको छ, बुकहरू पनि धेरै पब्लिस गरेको छ। अनि जब कुनै निर्देशकले गर्न खोज्छ त्यो त्यसमा उसले मञ्चमा हुने चिज भेट्दैन, अनि त्यो फाटो के दुईटा लेखन र उसको केले भयो होला पहिलादेखि हेर्दाखेरि?
हजुर, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो रे है, फेरि अब मैले पढेको सुनेको भएपछि रे भन्नु पनि आधिकारिक रूपमा भन्न सामर्थ्य राख्दैन होइन। नाटककारहरू जो छन् आफै नाटक निर्देशन गर्थे कि, त्यसले गर्दाखेरि उनीहरूलाई त्यो मञ्चमा हुने सुविधाहरू पनि असुविधाहरू पनि सबै कुराहरू थाहा हुन्थ्यो है। सेक्सपियरले जो नाटककार भन्छ नि, उहाँले आफ्नो ट्रुपको लागि नाटक लेख्नुहुन्थ्यो। कलाकारहरू पनि आफ्नै को को छन् यसलाई हेरेर यो लामो गाह्रो रहेछ, अब त्यो ह्यामलेट बनाउनु सुहाउँछ, ल यसलाई ह्यामलेट बनाउने हो भनेर नाटकले क्यारेक्टर बनाएर सुरु गर्ने हुन्छ नि। त्यसरी अभ्यास भएको। अब यहाँ के भयो भन्दाखेरि तपाईँ अर्कै क्षेत्रको हुनुहुन्छ, रहर जागेको छ, एकैचोटि आएर गर्नुहुन्छ। नेपालकै परिवेशमा हेर्ने भने पनि बालकृष्ण शर्मालाई हेरौँ, उहाँ नाटक लेख्नु पनि हुन्थ्यो, नाटक निर्देशन पनि गर्नुहुन्थ्यो है। उहाँले त्यो मञ्चको चाहिँ कसरी गर्ने, क्राफ्ट के हुन्छ भन्ने कुरा थाहा थियो।
मैले एक्ज्याक्टली मैले भन्न खोजेको जस्तो त्यो नाटकको जुन टेक्निकल त्यो राइटर छ जसले नाटककारै भन्ने, म नाटक लेखक हुँ भन्ने बुकहरू पनि पब्लिस गरेको छ, तर त्यसमा त्यो तपाईँले अब गर्छु नि भन्दाखेरि त्यसमा गर्न नसकिने अथवा जटिलताहरू छन् त्यसमा भनेको त्यो फाटो चाहिँ केले ल्यायो होला
हजुर, नसकिने। भाषा, एक त भाषा जुन जस्तो साहित्यकारको कुन विधा हो, जस्तो उपन्यास लेख्नु, कथा लेख्नु, अब त्यो संरचनाको हिसाबले पनि फरक छ क्या। नाटकको व्यक्त गर्ने तरिका नै फरक छ नि त। जसरी चरित्रहरू सिर्जना गर्नुहुन्छ, औपन्यासिक रूपरेखै भए पनि, जस्तो एरिस्टोटलले भने जस्तो थ्री एक्ट स्ट्रक्चर भनेर आउँछ नि त, पहिलो अङ्क, दोस्रो अङ्क, तेस्रो अङ्क। पहिलो अङ्ककोमा गोल हुनुपर्ने प्रोटागनिस्टको होइन, अनि उसले यात्रा गर्ने जर्नी गर्छ, बाटोमा अवरोधहरू आउँछ उसलाई चाहिँ, अनि त्यसमा लड्छ भन्ने त्यो थ्री एक्ट स्ट्रक्चर त यसमा पनि छ, उपन्यासमा नि छ, कथामा पनि हुन्छ है। तर सर्टेन कुराहरू चाहिँ जस्तो सिनेमाको जुन भाषा छ, के अरे रङ्गमञ्चको जुन भाषा छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि मोर टेक्निकल प्रविधिसँग पनि जोडिएको छ क्या। लेखन प्रविधि भएन, तपाईँको आफ्नो कल्पना र उसँग जोडिएको कुरा। तर यहाँ नाटक गर्दा नाटक सँगसँगै आउने लाइटसँग जोडियो, मञ्चको सेटसँग जोडियो, सङ्गीतसँग पनि जोडियो। र तपाईँलाई सङ्गीतको बारेमा पनि थाहा हुनु पऱ्यो, कस्तो म्युजिक आउँछ नाटक गरिराख्दाखेरि चाहिँ ब्याकग्राउन्डमा। यावत कुरा थाहा पाउनको लागि चाहिँ परिवेशसँग घुल्ने होइन, त्यहाँ गएर चाहिँ उनीहरूको चाहिँ समस्या के हुँदो रहेछ लेख्दाखेरि बुझ्ने कोसिस गर्ने, त्यो वातावरण भएन क्या होइन। अनि लेखकहरूलाई फेरि किन आइरहेको छैनन् त भन्दाखेरि चाहिँ अर्को हामी ग्ल्यामराइज पनि गर्न सक्यौँ। यिनीहरू संसार भनेको मार्केटिङको छ, लेखकको स्वर होइन रङ्गमञ्चमा आएपछि धेरै मुखर भयो, भयङ्कर भयो भने त हरेक मान्छेलाई नाटकको लेखकको चाहिँ सामर्थ्य हुँदो रहेछ है, मान्छेले पनि चिन्दो रहेछन्, अलिअलि पैसा पनि आउँदो रहेछ जीविकोपार्जन गर्नलाई चाहिँ भन्ने पनि हुन्छ, उसले रुचि देखाउँछ नि अतिरिक्त। अनि अर्को चाहिँ समस्या देखेको चाहिँ जस्तो हरेक ग्रुपसँग नाटक लेखक नहुनुको कारण के भन्दाखेरि ग्रुप छैन, नाटक लेख्यो कसले खेलिदिन्छ भन्ने समस्या हुन्छ नि त। अनि उसले त्यो कुरा पनि सिक्न पाउँदैन त्यसरी आएर ग्रुपसँग बसेर। यसको लागि त अब आएर त्यो जोसँग नाटक गर्ने हो लेखकहरूले पनि त्यो गर्नुको के अरे बसेर समय बिताउनु पऱ्यो, समय थिएटरमा।
यो अन्तिममा चाहिँ अब यो प्रश्न राम्रो कि नराम्रो कि मलाई थाहा छैन, यसो दिमागमा आयो। जस्तो जति पनि नेपालमा धेरै नाटकहरू चर्चित भए, बाहिरी नाटकहरू जस्तो अलरेडी पपुलर, त्यो कस्तो हुन्छ भने एउटा प्रसिद्ध चिजहरू तपाईँले एडप्ट गर्नुभयो भने हेर्नेलाई पनि प्रेसर परिहाल्छ, किनभने यो यति खतरा हो पहिला, होइन?
हजुर,
अनि त्यो हेर्दाखेरि त्यो थोरै मात्र भयो जो मौलिक भए, जो यहीँ सिर्जना भए, यहीँ लेखिए र तिनले दर्शकमा एउटा प्रभाव जमाए। तर ठुलो पर्सेन्टेजमा चाहिँ बाहिरबाट जुन चर्चित नाटकहरू हामीले नेपालीकरण गरेर देखायौँ, यो साँच्चै नाटकको अभावको कारणले हो अथवा यो पहिल्यै प्रसिद्ध र चर्चित महान चिज हो
त्यसलाई उठाउँदा अलिक फाइदा हुन्छ कि भनेर गरे होइन।
हुन्छ कि भन्ने हो? अब यो
खै अब म अर्काको केसमा मैले अब के भन्न सक्दिनँ, म आफ्नो केसमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जस्तो कहिले कहिले आरोप पनि लाग्छ, जस्तो हामी जस्तो मान्छेलाई जो लामो समय काम गरिरहेको छौँ भनेर कहिले कहिले भनिरहेको हुन्छ, लाग्ने आरोप पनि के भन्दाखेरि उहाँहरूले चाहिँ विदेशी नाटक बढी खेलिदिनु भयो भनेर। म यसो काउन्ट गर्छु कि कहिले कहिले, मैले सुरुवातदेखि गरेको नाटकमा सङ्ख्या गनेँ भने त नेपाली नाटकै बढी रहेछ, यसो काउन्ट गर्ने गर्छु, त्यो चाहिँ होइन कि क्या हो, दसले भनेकै ठिक हो भनेर दोहोऱ्याएर नै हेर्छु कि गर्दाखेरि नेपाली नाटक नै बढी छ। तर जुन नाटक विदेशी गरेपछि त्यो बढी चर्चा हुन्छ, बढी मान्छेले मन पराइदिन्छन्। हो रहेछ के भन्दा स्वाभाविक रूपले अब थाहा छैन, I don't know के हुन्छ भने, जस्तो मैले कोर्ट मार्सल गरेँ, सत्य राम राम तपाईँलाई ढाँटे होइन, सेयर मनको कुरा सेयर गरेको होइन, के हो भन्दाखेरि राजेश हमाललाई ल्याएर मैले नाटक खतरा हुन्छ भनेर गरे होइन। त्यतिखेर पनि त राजेश हमालको त फिल्म चलि, फिल्म त आएकै हो, फिल्म किन चलिरहेको थिएन होइन? राजेश हमालकै नाममा त्यो चल्थ्यो भने त फिल्म पनि त चल्नु पर्थ्यो होइन, चलिरहेको थिएन त। राजेशजीलाई त्यो क्यारेक्टर जस्तो छ उहाँको चाहिँ स्वभाव होइन, आवाजमा जुन चाहिँ ओज छ त्यो सुहाउँछ भनेर नै मैले कास्ट गरेँ हो क्या। धेरैलाई लाग्यो होला त्यो अप्रत्यक्ष रूपमा फाइदा गरेको अर्कै कुरा होला त, तर मैले त्यसरी सोचिनँ क्या। मैले के गर्दाखेरि कन्टेक्स्टहरू विदेशी ल्याउँछु भने पनि होइन, त्यसलाई नेपाली समय अनुकूल बनाउन सकिन्छ कि सकिँदैन पहिलो प्रायोरिटी थियो। तर त्यो मलाई मन पर्नुपर्छ, जे पाए ती नाटक त उठाइँदैन। अर्को उदाहरण के हो भन्दाखेरि नाटक राम्रो गरेर मात्रै निर्देशक राम्रो हुने होइन है। तपाईँले सेक्सपियरकै नाटक ल्याएर गर्नुभयो, मञ्चमा ल्याएर हेर्नुभयो भने नाटक राम्रो गर्नुभयो भने सबै दर्शक तपाईँलाई गाली गर्दै जान्छ, सेक्सपियरको नाटक भयङ्कर भयङ्कर के रहेछ ठिक्क यस्तो जुन नाटक रहेछ
सेक्सपियरलाई नै समस्या भयो
त्यो त
कि हाम्रो साहित्यमा चाहिँ अनुवाद हुन्छ, जस्तो अनुवाद
त्यहाँ सेक्सपियरको पनि समस्या हुन थाल्छ त्यसपछि, सेक्सपियरको जुन नाटककार रहेछ भन्ने हुन्छ।
राम्रो भयो।
सो काम।
गर्दाखेरि चाहिँ सायद यो दुइटै चिजले काम गर्छ होला, कमसेकम मेरो लागि है। म अब अरूको चाहिँ कुरा गर्न सक्दिनँ होइन, उहाँले कसरी छान्नुहुन्छ। मैले छान्दाखेरि जस्तो कोर्ट मार्सल गरेँ 30 सेप्टेम्बर भने, 30 सेप्टेम्बर पछाडि छान्दाखेरि पनि मलाई त्यो मोलेस्टेसनको चाइल्ड सेक्सुअल एब्युजले एकदमै हर्ट गरेको थियो कि त्यसले चाहिँ होइन, समात्यो त्यो विषयले एकदमै। कति त्यो नाटक हेरेर चाहिँ त्यो दर्शकहरू आएर चाहिँ अँगालो मारेर चाहिँ जुन किसिमको उत्साह दिनुभयो नि होइन, यो कुरा त हामीले जिन्दगीमै देख्न पाएका थिएनौँ, महसुस गर्न पाएका थिएनौँ। नाटकमा यो पात्रले 13 वर्ष सहेछ, हामी 3 वर्ष पनि सहन सकेका थिएनौँ होइन, तर कसरी सहेको होला भनेर रोएको पनि देखाएको छु। अनि हाम्रो कन्टेन्टमा हामीले उठाएको विषयमा खै त त्यस्तो सब्जेक्ट, हामीले आफ्नोलाई जोगाउन, आफ्नो राइटिङको क्षमता चाहिँ वृद्धि गर्न नजाने, अनि अरूले विदेशी नाटक गरे भनेर अनि आफूलाई पनि झाँक्नु पऱ्यो नि त, ऐना हेर्दाखेरि मैले कस्तो लेख्छु भनेर देख्नु पऱ्यो नि त।
कोर्ट मार्सल भन्दाखेरि त्यो राजेश हमाललाई उहाँले नाटक अफर त हो नि होइन, के अफर भन्छ के भन्छ नाटक गर्न जाँदाखेरि म पनि सँगै गएको थिएँ,
रमाइलो किस्सा छ, सुन्नुहोस् है, एकदम मजा लाग्छ।
सँगै जाउँ भनेर गयौँ। गइसकेपछि उहाँले चाहिँ सुरुवातमै अनुप बरालको भनेपछि म खेलिहाल्छु भनेर त्यो स्क्रिप्ट हेरेर डाइलग सुरु भइसक्यो त्यहाँ। म पनि कलाकार राम्रो हुँ भन्ने हुन्छ नि सबैलाई, अनि उहाँ हो फेरि कस्तो गडबड होइन भन्नाले अझ राम्रो, म नाटकमा अझ राम्रो हुँ भन्ने सारा भयो, कुरो मिल्यो।
अझै राम्रो हौँ।
मिलिसकेपछि त्यो अनुप दाईको त्यो गर्मीको महिना थियो, अनुप दाईको यहाँ यस्तो डल्लो निस्किएर रहेछ, त्यो मासुको डल्लो जस्तो निस्किएर रहेछ।
अहिले पनि छ, याद छ।
अनि राजेश हमालले एक तपाईँको पनि यहाँ डल्लो रहेछ, अनि उहाँले भन्नुभयो ठिकै छ, अब यो डल्लो आयो, म पनि अब तपाईँ जस्तै प्रसिद्ध हुन्छु भनेपछि राजेश हमालले तपाईँ म जति त हुनुहुन्न भनेपछि यस्तो बाउला खोल्यो, मसँग धेरै डल्ला छ। त्यो चाहिँ रमाइलो।
रमाइलो किस्सा थियो, इन्ट्रेस्टिङ।
अरू चाहिँ अब यो केही प्रश्नहरू लिउँ भन्ने छ, कसैसँग छ भने
प्रश्न लियो।
हजुर,
नमस्ते सर, हजुर दुवैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
मेरो नाम सुदीप तिमिल्सिना हो।
सुदीप।
सुदीप, हजुर। म अहिले इन्डियाबाट 2 वर्ष एक्टिङ सिकेर नेपाल आएको हुँ, विसिङ वुड्स इन्टरनेसनल।
ए हजुर हजुर
मेरो प्रश्न अहिलेको जुन यो कुराहरू भइरहेछ योभन्दा अलिकति फरक छ, कलाकारिता सम्बन्धी नै हो। हुन त म पनि थिएटरमा एकदमै विश्वास राख्ने मान्छे हो। 2 वर्ष मैले विसिङ वुड्समा पढेँ, केही थिएटरहरू गरेँ।
हजुर।
मैले आफैमा धेरै नोटिस गरेँ कि थिएटरले मलाई एज एन एक्टर ग्रो गर्न धेरै हेल्प गर्यो। तर मैले जब पढाइ सकाएर यता नेपालमा आएँ, नेपालमा मैले त्यस्तो अर्गनाइज्ड किसिमको अडिसनहरूको लागि भयो, थिएटरको लागि भयो, त्यस्तो अर्गनाइज किसिमको कुनै ऊहरू देखेको छैन। त्यसको लागि न्यू कमिङ जुन आर्टिस्टहरू छौँ हामी, जसको कुनै प्रकारको कनेक्सनहरू त्यो छैन, फ्यामिली कनेक्सनहरू छैन, अडिसन गरेर या थिएटर गरेर नै हामी यो फिल्म इन्डस्ट्रीमा छिर्ने हाम्रो जुन एउटा सोच छ, त्यसको लागि हामी न्यू आर्टिस्टहरूलाई सजिलो बनाउनको लागि कुन प्रकारको पहल लिनुहुन्छ होला? लाइक
मलाई नि जुन सोध्नु भयो होला होइन, तपाईँको प्रश्न मलाई मतिर
हजुर
मलाई त छैन
तेर्सिएको
हजुर, दुवैजनालाई हो।
ए दुवैजना, ए दुवैजना, तिमीलाई पनि हो है।
अघि मैले सोधिसकेँ।
कास्टिङको जुन परम्परा छ नि नेपालमा धेरै पछाडि सुरु भएको, फिल्म इन्डस्ट्रीको जति लामो इतिहास छ, कास्टिङ गर्ने परम्पराको एकदम सानो इतिहास छ क्या। मलाई थाहा छ पहिलोपटक कास्टिङ डाइरेक्टर भनेर पर्दामा देखेको फिल्म भनेको नवीन सुब्बाले एउटा फिल्म बनाउनु भएको थियो नुमा फुङ भन्ने। त्यो नुमा फुङ युट्युबमा पनि पाइन्छ, मौका भयो भने हेर्नु होला। त्यो फिल्मबाट सुरु भएको हो कि जस्तो लाग्छ मलाई जहाँसम्म थाहा भए अनुसार। र त्यसमा म चाहिँ कास्टिङ डिरेक्टर थिएँ र मैले पनि अब बाहिर पढेर देखेर आएको हुनाले चाहिँ र नवीन सुब्बाजीको पनि चाहना भएको हुनाले चाहिँ हामीसँग मिलेर काम गरेका थियौँ। त्यो बेलामा कास्टिङ डिरेक्टर भन्ने एउटा पद बल्ल चाहिँ जन्मियो अनि हामीले काम गर्दै आयौँ। केही केही कम्पनीहरू छन् होइन, जसले चाहिँ कास्टिङ गरेर नयाँ आर्टिस्टहरूलाई चाहिँ हिसाबले चाहिँ प्लेटफर्म पनि उपलब्ध गराउने र अब चाहे जस्तो क्यारेक्टर पनि खोज्ने भनेर गर्ने हुन्छ। बेला बेलामा फेसबुकहरूमा होइन, तपाईँले उबालहरू जानुभयो भने या चाहिँ कुनै सोसल मिडियामा त्यो पोस्ट गरेको देख्न सकिन्छ। जस्तो थिएटरहरूमा पनि कहिले कहिले फिल्महरूको अडिसन भइरहेको छ भनेर बाहिर नोटिस बोर्डमा टाँसिएको पनि पाइन्छ। त्यसलाई चाहिँ अलिकति फलो गर्नुपर्छ। तर एकदम तपाईँले भने जस्तै ठोस रूप भन्नुहुन्छ, एउटा स्ट्रङ ऊ चाहिँ छैन। भर्खर भर्खर केही साथीभाइहरूले सुरु गर्नुभएको छ कि नेपाली थिएटरमा काम गर्नेहरू, सिनेमामा काम गर्नेहरूको साथीभाइहरूको चाहिँ उनीहरूको कामको चाहिँ पोर्टफोलियो लिएर त्यसलाई चाहिँ रेकर्ड राख्ने चाहिँ साथीभाइहरूले काम सुरु गर्नुभएको छ। त्यो चाहिँ अब त्यो सम्पर्क चाहिँ बढाउनु बिस्तारै होला, त्यो नभएको चाहिँ छैन। अहिले भर्खर पनि मैले प्रकाश भन्ने फिल्मको लागि कास्टिङको चाहिँ काम गरेको थिएँ, कलाकार छनौट अहिले पनि भइरहेछ, गरिरहेछौँ। अब त्यो चाहिँ कस्तो भन्दा नि कुन फिल्म बनाउन लागेको यो के अरे ब्यानर हो, उनीहरूले कसरी कास्टिङ गर्न चाहेका छन्, पहिले इस्टाब्लिस भइसकेका मान्छेहरूलाई नै कास्ट गर्ने हो कि नयाँ खोजिरहेछन्, त्यसमा पनि डिपेन्ड गर्छ होला। त्यही हो, अब हामीले भन्दा पनि त्यो फिल्म ब्यानरहरू जसले होइन, फिल्म प्रोडक्सन हाउसहरूले सोच्ने कुरा हो, कास्टिङ डिरेक्टर चाहिन्छ भन्ने हिसाबले सोच्ने चाहिँ
अर्को कुनै प्रश्न? प्रश्न छैन, पूर्ण सन्तुष्टि हो। अर्को चाहिँ मैले ठ्याक्कै सम्झेको, जस्तो यो थिएटरबाट कलाकार फिल्ममा जान्छ छ, बेला बेला फिल्मबाट पनि कलाकारहरू थिएटरमा आउँछ,
थिएटरमा आएका छन्।
के हो त्यो?
यस्तो होला, फिल्ममा काम गर्दाखेरिको जुन आफ्नै किसिमको सौन्दर्य मजा छ नि, थिएटरमा गर्नुको फेरि अर्कै मजा छ होइन, बिना रिटेक।
जस्तो पछिल्लो चरणमा अब थिएटर सानो सानो 1-2 मिनटको रोलमा पनि थिएटरबाटै कलाकार भने थिएटरको कलाकारहरू एकदम बेस्ट हुन्छ, सिनेमाको लागि खासै आउन्न भन्ने हो कि, अथवा त्यो कारणले हामी पनि थिएटर सक्छौँ भन्नलाई हो कि के हो यो?
मलाई जहाँसम्म लाग्छ नेपालको कन्टेक्स्टमा चाहिँ केही थोरै मान्छेहरू छन् जसले चाहिँ थिएटर गर्न, फिल्म गरेर पहिला पछि थिएटर गर्न आएका, तर धेरै जसो थिएटरकै मान्छे फिल्म गरेछन् र फेरि फिल्ममा थिएटरबाटै फिल्ममा फर्केका छन् होइन। केही केही मान्छेहरू सायद पछिल्लो समयमा के देखिएको भने एउटा सिनारियो, थिएटर गरेपछि त भयङ्करै खतरनाक कलाकार हुन्छ भन्ने एउटा भ्रम पनि छ धेरै मान्छेलाई, तर हुन्छ जस्तो मलाई लाग्दैन।
थिएटरको एउटा प्रश्न चाहिँ, जस्तो थिएटरबाट गएको सबै कलाकारहरू खत्रै हुन्छ त?
त्यही त मैले भन्न खोजेको, त्यो ठुलो भ्रम छ हामीमा पनि होइन, कि थिएटर भनेको एउटा डिफ्रेन्ट डिसिप्लिन हो अनि त्यहाँबाट चाहिँ दीक्षित भएपछि हामीले भयङ्करै काम गर्न सक्छौँ भन्ने चाहिँ छ नि, त्यो हुँदैन। कतिपय मान्छेहरू बिना ट्रेन पनि भयङ्करै ठुलो एक्टर भएको छन्। टम ह्याङ्क्स भन्ने नाम सुन्नुभएको छ होला हलिउडको, जसले 2-3 पटक चाहिँ अवार्ड पनि पाइसकेका छन् होइन, अस्कार अवार्ड पाएको एक्टर हो, कहिले जिन्दगीमा ट्रेनिङ गरेका छन् उनले, भयो त होइन। टम ह्याङ्क्स जस्तो एक्टर चाहिँ कुनैमा दीक्षित भयो होइन। स्कुल हुँदाखेरि चाहिँ अब गर्ने थिएटर यताउता होला, तर चाहिँ फर्मल ट्रेनिङ नलिएको मान्छे संसारको एउटा महान अभिनेता बन्यो। ठ्याक्कै उहाँकै समकक्षीमा चाहिँ डेनियल डे लुइस भन्ने एक्टर होइन, उहाँ फेरि ट्रेनिङ गरेर आएको थिएटरबाट भयङ्कर है, उहाँ चाहिँ मेथड एक्टर भनेर चिनिन्छ नि, दुइटै मेथड एक्टर हो, एउटा ट्रेनिङ नगरेको पनि मेथड एक्टर छ, अर्को गरेको छ। भनेपछि त जहाँबाट आए पनि प्रतिभा छ भने त ऊ त बन्न सक्दो रहेछ नि। तर मात्रै एउटा फरक के हो भन्दाखेरि एउटा डिसिप्लिनमा, एउटा ट्रेनिङमा हुर्केको मान्छेभित्र चाहिँ के हुन्छ भन्दाखेरि भोक हुन्छ नि, रोल कसरी बनाउने, के गर्ने होइन, यत्तिकै आउने र फरक चाहिँ त्यो हुँदो रहेछ क्या मैले देखेको अनुसार। पछिल्लो समयमा के भन्दा थिएटरबाट गएको धेरै साथीभाइहरू होइन, उहाँहरू चाहिँ राम्रो काम गरेको देखिनु भयो या त्यो फिल्म यति चलिदियो कि मान्छेले आइकन बनाउन थाल्नुभयो, त्यो देखेर चाहिँ फलानु फलानु आर्टिस्ट भए पनि फिल्म चाहिँ राम्रो हुँदो रहेछ है भन्ने भयो। र हामीमा पनि त्यो भ्रम आयो एक हिसाबले चाहिँ, मतलब अरू नयाँ पुस्तालाई पनि के भने उहाँ जस्तो बन्नु छ भने त थिएटरै गर्नुपर्ने रहेछ भन्ने चाहिँ। तर सबै तपाईँ यहाँ थिएटर गर्ने हुनुहुन्छ, फिल्म गर्ने हुनुहुन्छ, भ्रम चाहिँ के नपाल्नुहोस् भने थिएटर गरेर रातारात भयङ्करै खतरा एक्टर बन्छु भने चाहिँ भ्रम चाहिँ नपाल्नु होला। मिहिनेत गर्ने हो, अनि एक दिन चाहिँ मिहिनेत गरेपछि त्यो देखिन्छ भने। र हामीसँग जस्तो नवाजुद्दिन सिद्दिकीको कुराहरूलाई जोड्न चाहेँ मैले यहाँ चाहिँ, तपाईँलाई थाहा छैन, 3 वर्ष 4 वर्षको एउटा अध्ययनपछि नवाजुद्दिन सिद्दिकीको कुरा गरेको, 15 वर्ष स्ट्रगल गर्नु बगानमा जागिर खाने कुरा त थिएनै थिएन, वाचम्यानसम्म पनि हुने स्थितिमा पुग्यो उहाँ, तपाईँलाई सबैलाई थाहा छ, पढ्नुभयो होला युट्युबमा। सानो सानो रोल गर्नुहुन्थ्यो, पछाडि देखिने मात्रै। अब हामीलाई के छ भन्दाखेरि अहिले भर्खर भर्खर ट्रेनिङ गरेर 3 महिनाको ट्रेनिङ लिएर निस्किनु पाएको छैन, हामीलाई हिरो चाहियो भयङ्कर। दयाहाङ दयाहाङसम्म पुग्नको लागि कति त्याग तपस्या त्यसभित्र छ, कहिले हामीले त्यसलाई फर्केर बुझ्ने महसुस गर्ने चेष्टा गऱ्यौँ? हामीले आफूलाई प्रति प्रश्न गर्न सुरु गर्नु पऱ्यो क्या होइन। हामी गर्छौँ गर्छौँ, यहाँ आशान्त छ नि हाम्रो अगाडि बसिरहेको, आशान्त छैन, ब्युटिफुल एक्टर होइन, जुन सङ्घर्ष छ होइन, अझै पनि गाह्रो छ त्यो लाइमलाइटमा आउने रोल यता भने जस्तो पाउनु लाइफमा पाउनु पाएको छैन, स्टिल स्ट्रगलिङ लाइफ होइन, लाइफ बिताइरहेको मान्छे।
अस्ति मैले त्यो अब लास्टमा त यो भन्दाखेरि यो
भनेपछि हामीसँग त्यो चिजको लगावको चाहिँ एउटा आवश्यकता हुनु
त्यो बिचमा यो स्क्याम भन्ने एउटा सिरिज आएछ, मलाई एकदम राम्रो लाग्यो। अनि यसो खोजेँ अनि के हो त भन्दाखेरि एक्टरको एक्टिङ राम्रो लाग्यो मलाई। अनि एउटा इन्टरभ्यूमा चाहिँ सोधिहालेछ, किनभने मैले चिन्दिनँ थिएँ, धेरैले नचिन्ने। अनि त्यो सिरिज यति चर्चित भयो कि अनि एउटा पत्रकारले सोध्यो, तपाईँ त रातारात एक रातैमै चर्चित हुनुभयो नि भन्दाखेरि उनले भन्थ्यो कि मेरो रात चाहिँ 15 वर्ष लामो थियो। भनेपछि त्यो एउटा होइन, एउटा तपाईँले एउटा झिल्का देख्नुहुन्थ्यो, त्यो झिल्का पछाडिको त्यो आगो हुन्छ नि, रात धेरै लामो हुन्छ।
ब्युटिफुल होइन।
अब यसलाई चाहिँ अब फिल्ममा होइन थिएटरमा अन्त्य गर्दाखेरि जस्तो दाईको अघि कुरा हेर्दाखेरि 34 वर्ष तपाईँले यो क्षेत्रमा बिताउनु भएछ। अनि 34 वर्षमा तपाईँले यसो फर्केर हेर्दा अहिले पनि अनुभव गर्दाखेरि हामीले नाटक क्षेत्रमा हामीले यी चिजहरू चाहिँ कलाको हिसाबमा उसमा हामीले यो चिजहरू चाहिँ एकदमै राम्रो गऱ्यौँ अथवा हामीले आफ्नो पञ्चायत केही चिज गऱ्यौँ भनेर तपाईँलाई बडा गर्व लाग्ने केही पोइन्टहरू छ?
अब एउटा मात्रै छैन, दुई चारवटै अब चाहिँ छन् जसले चाहिँ
धेरै। हजुर हजुर। जस्तो के केमा हामीले एकदमै एउटा उचाइको काम गऱ्यौँ
अब आफ्नो नाटकलाई छोडेर मैले भन्दिनँ, आफ्नो नाटकको बारेमा त कुरा गर्ने उयो भएन होइन।
समग्रमा हेर्दाखेरि,
मलाई चाहिँ
हाम्रो थिएटरको ब्युटीहरू हुन्छ नि,
जस्तो पछिल्लो समयमा अलिकति भए पनि प्रयास हुन थालेको के देख्छु भन्दाखेरि चाहिँ लोक रूढीहरूको कुराहरू, जीवन पद्धति, विश्वास पद्धति भनेर आफ्नो ठाउँसँग जोडिएको कुरा अर्ग्यानिक भन्छौँ, तर अर्ग्यानिक भन्ने चिज पनि कति अर्ग्यानिक हुन् भन्ने मलाई फेरि डाउट लाग्छ होइन। हामी जसलाई पनि अर्ग्यानिक भन्ने चलन चलेको छ नि त अहिले, फेसन जस्तो भएको छ, त्यस्तो होइन कि साँच्चैको अर्ग्यानिक भनेको रुटेड कथाहरू, रुटेड कल्चरसँग जोडिएको अभ्यासहरूलाई अलिअलि कि रङ्गकर्मले परिगलन सुरु गरेको। जस्तो लोभ लाग्ने कुरा के भन्दाखेरि अब त्यसमा चाहिँ के अरे परिमार्जित या चाहिँ परिष्कार स्वरूप आउन बाँकी नै छ। केही लोकनाटकहरू चाहिँ भएका छन् होइन, जसले चाहिँ हाम्रो आफ्नो भाषालाई बदल्नलाई या चाहिँ होइन सचेतताको लागि है घचघचाउने एउटा बाटो हुने किसिमको काम भएको छ। केही चाहिँ कामहरू कस्तो छन् भन्दाखेरि चाहिँ त्यो चिजलाई छोडेर, पहिचानलाई छोडेर पनि, पहिचान नराखिकन पनि मौलिकताको खोजी भन्छौँ नि हामीले। मौलिकता त कसरी जोड्ने भन्नुहोस् है, मलाई अलि राम्रोसँग यसै त्यो ग्रहण गरेर चाहिँ भन्न चाहिँ ठ्याक्कै जोड्न आएन। यो उसको कुरा फेरि एकदम इम्पोर्टेन्ट हो क्या तिम्रो। जस्तो अर्ग्यानिक चिज चाहिन्छ भन्छौँ नि हामी रङ्गमञ्चमा या सिनेमामा, अर्ग्यानिक के हो? तपाईँले हिमाल देखाएर अर्ग्यानिक हुने हो कि गाउँको कथा भनेर अर्ग्यानिक हुने हो कि
फेरि अर्ग्यानिक चिज पनि समयसँगै फेरिँदै जाँदो रहेछ।
जान्छ? मैले भनेको सहरमा तपाईँ रङ्गकर्म गर्दै हुनुहुन्छ र तपाईँले जिन्स लगाउनु भएको छ, त्यहाँ गाउँको ड्रेस लगाएर चाहिँ अर्ग्यानिक हुने चक्करमा चाहिँ जान थाल्नुभयो भने फेरि तपाईँ अर्ग्यानिक हुनु भएन। अर्ग्यानिक भनेको तत्कालिक समयलाई तपाईँले जस्ताको तस्तै छनौट गरेर चाहिँ रङ्गमञ्चमा लिएर आउनुहुन्छ, देखाउनुहुन्छ, that's the organic हो नि त होइन। तपाईँले गाउँको चाहिँ लुगा लगाउनु भयो, गाउँको भाषा बोल्दैमा अर्ग्यानिक हुन्छ जस्तो मलाई लाग्दैन। त्यो आत्मा छैन, त्यो त आवरणमा मात्रै भयो, आत्मामा कहाँ पस्न सक्नुभयो? त्यस्तो भाषा खोज्नुपर्छ है भनेर रङ्गमञ्चमा काम गर्न सुरु गर्न चाहिँ त्यो देखिएको छ, एउटा चाहिँ एकदमै राम्रो हो है। अर्को चाहिँ एक्सपेरिमेन्टेसन, जस्तो एकरूपता थियो नि त नाटक भनेको चाहिँ पहिला पहिलादेखि आउने बक्स सेट बनाउने, बक्स सेट भनेको छेकाबार भएको घर जस्तै कोठा जस्तै ठाउँ बनाउने, अनि त्यही तरिकाले गर्ने एउटा तरिका थियो नि। मञ्चको डिजाइनमा पनि परिवर्तनहरू आउन थालेको छ, जस्तो मञ्चमा पनि मेटाफोरहरू हुँदो रहेछ। मेटाफोर पनि एउटा चाहिँ ठ्याक्कै हामीले जसरी सोचिरहेछौँ नि त्यो लाक्षणिक या लिटरल मिनिङ बुझाउने भन्दा पनि अलिक फरक किसिमको काम हुन्छ भन्ने त्यस्तो कामहरू पनि आउन थालेको छ होइन। एकदमै प्रयोगधर्मी मान्छेलाई जिस्काएर रङ्गमञ्चमा हेरेर चाहिँ के गरी गरी बौला काम गर्न थाल्यो भन्ने मान्छेहरू पनि त्यस्तो पनि काम त्यो चाहिँ देखिएको छ क्या। अब नाम त अब लिने भने अब कुन नाम छोड्ने कुन नाम लिने हुन्छ फेरि मलाई चाहिँ गाह्रो छ होइन। अनि काम चाहिँ त्यो छ, आएको छ, त्यस्तो चाहिँ पनि आएको छ।
जस्तो तपाईँ 34 वर्ष बिताउनु भयो, मेरो अन्तिम प्रश्न, जस्तो तपाईँको कुनै छ एउटा ड्रिम, म यस्तो केही नाटकमा यस्तो चिज केही गर्छु भन्ने एउटा छ कि अब तपाईँको पुरा भइसक्यो त्यो?
सपना।
जस्तो हाम्रो आवाज दाईको सङ्गीतकार हुन् होइन, म एउटा ओपेरा गर्छु भन्ने उहाँ ठुलो थियो कि अहिले पनि होला।
हजुर हजुर,
ओपेरा कि अर्केस्ट्रा? ओपेरा कि अर्केस्ट्रा?
ओपेरा नै हो।
ओपेरा।
ओपेरा यस्तै के हो
सपनाहरू समयअनुसार परिवर्तित हुँदै जाँदो रहेछन् कि बडा गाह्रो छ। जुन बेला जुन सपना थियो, एउटा थिएटर बनाउँछु, आर्ट हब जस्तो स्पेस बनाउँछु होइन भन्ने चिजहरू त अब यी भाइहरूले गर्न थालिसके, अब मेरो सपना त्यो भएन, अब त्यहाँभन्दा अर्को सपना कहाँ देख्ने होला भन्ने भएर आइरहेको छ होइन।
त्यो के थियो,
त्यो आइडल भन्ने हुन्छ नि त, हामीले आज जुन मान्छे एकदमै आइडल लागिरहेको छ समयपछि जाँदो रहेछ।
म्यानेजमेन्ट होइन कि सिर्जनात्मक रूपमा।
सृजनात्मक रूपमा चाहिँ मलाई लागेको चाहिँ खासमा गर्न मन लागेको काम चाहिँ एउटा यस्तो मुभमेन्ट ओरिएन्टेड देह भाषाले भन्ने, जहाँ शब्दहरू नहोस्, एकदमै थोरै अडियन्सलाई मात्रै देखाउने होइन, धेरै पनि चाहिएन होइन, तर त्यो नाटकले उठाउन खोजेको त्यसलाई के भन्छ, त्यसलाई चाहिँ तपाईँलाई सेरेबल भन्छ। सेरेबल भनेको तपाईँलाई यहाँ चिसो खस्यो भने यहाँ महसुस हुने क्या ढाडमा नि, र त्यस्तो नाटक गरौँ कि मान्छेलाई त्यो जीवन मरणको अनुभव होस्। त्यो नाटक हेर्दाखेरि चाहिँ सेरेब्रल एट्याक हुन्छ नि एक हिसाबले चाहिँ, यस्तो नाटक पनि हुन्छ है भन्ने हुन्छ नि त्यस्तो किसिमको। अब चाहिँ सपना चाहिँ त्यो छ जसले चाहिँ मान्छेलाई के भयो होला भने यस्तो नाटक हेरियो कि त्यो जिन्दगीमा निर रङ चाहिँ बसेको छ, छुट्दै छुट्दैन त्यो हामीलाई ध्यान। निर रङ त सबभन्दा गाढा रङ हो नि त, हो त्यो निर रङको खोजीमा छु अब म चाहिँ कि मान्छेहरू
हजुर, दाइको निरङ चाँडै फेला परोस्, हामीले त्यो जीवन मरणको क्षण पनि अनुभव गर्न पाऊँ। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब मिठो कुरा चाहिँ त्यो अनुप दाइको प्रश्न खासै म नर्भस हुन्छु। हामी चाहिँ एउटा त्यो दया र मसँगै अडिसन दिन गएको मान्छे हौँ खासमा नाटकमा, यो कलाकार त्यो चाहिँ नछोड्नु पर्ने रहेछ भन्ने नाटक जस्तो हो नि त्यो एउटा मासमा फोबिया, एज अ लेखकको रूपमा फोबिया हुन्छ, कुनामा बस्नुपर्ने। अनि अघि भन्दाखेरि एउटा रमाइलो चिज सम्झिहालेँ, अस्ति नवीन सुब्बाले हाम्रो पोखरामा भनेको काम लाग्छ क्या कलाकारहरूलाई, जस्तो नेपालीपन के भन्दाखेरि नेपालीपन त चेन्ज हुँदै जान्छ। अनि एकजना कुनै जर्मनतिरको युवतीले नेपाली भाषा राम्रोसँग सिकेको रहेछ। अनि हुन्छ नि कसैले नेपाली भाषाको अहिलेको चलेको गीत पनि नेपाली जस्तै गरी मिठो गरी गाउँछ, तर उसले त भाषा मात्रै गाउँछ, तर नेपालीपन त भएन, उसले त भाषा मात्रै गरिरहेछ। तर त्यो केटीमा नेपालीपन थियो भन्छ, किन भनेपछि उसले गीत गाउँदा गाउँदै रुद्रघन्टी छोएछ, म कसम खान्छु भन्दा रुद्रघन्टी छोएछ, अनि यस्तो गरेर फुक गरेछ कि। अनि यो चाहिँ हाम्रो नेपालीपन यो चाहिँ कलाकारहरूलाई काम लाग्ला। धन्यवाद,
कुरा गर्न जान्दिनँ, डर लाग्छ, नर्भस हुन्छु, यो फोबिया छ भन्दा भन्दै है कति मिठो कुरा गरेँ, त्यसको लागि तिमीलाई पनि मैले आभार भन्नुपर्छ, किनभने यो यस्तो कुराकानीले चाहिँ तपाईँहरूलाई पनि केही न केही कुराहरूले छोयो होला जस्तो लाग्छ है, केही दिन सक्यो जानिएन, गल्ती कुराहरू गरिएछ भने क्षमा पाऊँ है, एउटा भन्नु राम्रो कुरा भनेको जस्तो लाग्यो भने मनमा राख्नु होला।
आशा गरौँ। धन्यवाद।
हामीले थिएटरमा सधैँ भन्ने एउटा थिएटमा छ, साथीहरूलाई पनि बाँड्नु होला, त्यसै चाहिँ त्यही नै हो।
दाइ अहिले नर्भस हुनु।